सबभन्दा बेस्ट डान्सर को लाग्छ अहिलेको कन्टेन्ट्समा नेपालमा? एउटा जोडी
सरोजमा जोडी।
है, अरू त हुनै सक्दैन है।
जोडी त
के मनपर्छ उहाँहरूको सबभन्दा बेस्ट के लाग्छ?
केमिस्ट्री।
ल मानौ तपाईँलाई अननोन नम्बरबाट कल आयो, ल फोन रिसिभ गर्नुभयो, मैले कल गरेको छु होइन, हेर्नु त अब थाहा हुन्छ कि।
हजुर।
हेलो।
हेलो
भाइ, म रन्जित बोलेको।
हजुर, को रन्जित?
यस
मामु त मेरो फर्स्ट डेटमा पनि सँगै आइसिन्छ होला त्यो लेभलको के भने डेडिकेसन छ मेरो मम्मीको।
है,
सो अब लेट भएको कुरामा हामीले अब टन्ट गर्न पाएन, राम्रै काम गरिरहेको छ बिचरा।
होइन लेट भयो, होइन लेट भयो भने म झन् छिटछिट आएको।
कति पीडा छ बिचरा उहाँलाई।
त्यही लास्ट पीडा।
ड्रिम के हो?
मेरो चाहिँ ड्रिम कहिले के हुन्छ कहिले के हुन्छ।
अहिले चाहिँ के छ, कतिखेर सकाएर जाउँ। तपाईँ हेल्प गर्नुहुन्छ घरमा मामुलाई किचनमा साँच्चै गर्नुहुन्छ?
गर्छु।
सबभन्दा मिठो के बनाउनु आउँछ हजुरलाई? मिठो
ए पकाउन चाहिँ आउँदैन।
के हेल्प गर्ने त, गफ गर्न? यहाँको चाहिँ के हो, सानोदेखि थियो चकचकै चुलबुले?
मलाई चाहिँ त्यही कहिले बोल्न छोड्छौ भन्छ
भन्ने मान्छे चाहिँ को हो नि फेरि?
मेरो प्रिय मित्र मेरो आमा।
मम्मी,
कहिलेकाहीँ त म बोलिरहेको हुन्छ होइन, ऊ त मलाई पुरै इग्नोर दिइरहेको हुन्छ, सुन्दै सुनिरहेको हुँदैन। अनि मैले है आमा भन्छ अनि हाँ गर्नुहुन्छ कि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ? ओके, कहाँदेखि जाउँ भन्दाखेरि चाहिँ अघि नै गेम भन्नुभएको थियो होइन, गेम खेल्नु दाइ भन्नुभएको थियो होइन, त्यहाँ पनि त्यहाँ जाम्ला। त्योभन्दा अगाडि चाहिँ म फेरि पोल त ड्याम ड्याम खोल्छु, अघि के के भन्नुभयो सब भनिदिउँ म भाइको बारेमा।
ए
म केही भन छैन।
ए रे आज कसले कसलाई कुर्नु पऱ्यो खासमा?
मैले जुक्ति दाइले मलाई 1 घन्टा कुर्नुभयो।
तपाईँलाई?
हजुर।
त्यस टाइममा आइपुग्नुहोस् जहाँ पनि।
सरी दाइ।
त्यही त
दाइ एकदम पङ्क्चुअल हुनुहुन्छ
टाइममा।
Sorry sorry sorry.
सुरु भइसक्यो ल पोडकास्ट चाहिँ फेरि।
म त ए सुरु भइसक्यो। ए
यो अलिकति कम गर्नुपर्छ जस्तो लाग्यो, मेरोमा एकदम ठुलो आयो।
किन म हाँसेर?
हजुर।
म हाँस्दिनँ, म हाँस्दा त आउँछु नि त। फर्स्ट टाइम हो पोडकास्ट?
हजुर।
दुवैजनाको मैले है। ओके, कति भयो एक्लै एक्लै चिन्नुभएको दुईजनाले?
5 इयर्स होला।
हो है। ओके, यो सिम्पली गेम हो यो एकदम। मैले ओके, अब एक्लै अर्कालाई कति चिनियो यहाँबाट थाहा हुन्छ यो गेमबाट ल, कति चिनिएछ भनेर चाहिँ। अब यहाँहरू आर्टिस्ट पनि आफै पनि होइन, मुभी गरिसक्नु भएको छ, music video back to back छ। I think अब भोलि एडको सुटिङ पनि छ होइन, भनेपछि एक्टिङ गर्न त आउँछ। अब हेरौँ ल, एक्टिङ स्किल पनि थाहा हुन्छ यहाँबाट, अनि एक्लै अर्कालाई कतिको चिनिया रहेछ त्यहाँ थाहा हुन्छ है त। कसले झुट बोल्यो, झुट बोल्दाखेरि झुट बोल्यो भन्न पाइन्छ है यो गेममा चाहिँ।
ए हुन्छ हुन्छ।
सिम्पली छ है ल गेम चाहिँ। जित्नेलाई चाहिँ एउटा उपहार छ। एचु थाहा छ? एचु हेयर ओइल थाहा छैन होला।
हजुर।
सुनेको छु।
ओके, जित्नुभयो भने चाहिँ सुरुमै दिएँ ल गेम, लास्टमा खेलाउँथ्यो सोचेको थिएँ, जित्नेले लानुहुन्छ ल, एक पिस मात्र उब्राएर रहेछ। एचु चाहिँ यो यदि कपाल त झर्दैन होला भाइहरूको बहिनीहरूको त, भर्खरको हुनुहुन्छ,
मेरो खै त्यो झर्छ।
झर्छ है त्यसपछि
लाइक इयरमा एकचोटि चाहिँ एकदमै एक्सेसिभै हेयर फल हुन्छ,
है, त्यो औँसी र पुर्ने जस्तो हो।
त्यस्तै लाग्यो। लाइक मेरो यो ठ्याक्कै यही यस्तो यो विन्टर र समरको बिचमा चाहिँ एकदमै झर्छ।
बिचमा। ओके, भाइको चाहिँ झरिरहेछ।
मेरो चाहिँ झरिरहेछ।
ओके, आफ्नो नझर्ने कहिलेकाहीँ चाहिँ मम्मीहरूलाई गिफ्ट पनि हुनसक्छ यो। यसको स्याम्पू पनि छ, कस्तो क्युट छ कि यहाँहरू जस्तै होइन।
अँ, कस्तो Cute packaging.
So अब कसले जित्नुहुन्छ हेरौँ, कसले जित्नु हुँदो रहेछ। कपाल झर्छ भने झर्न रोक्छ, के हदसम्म उमार पनि हेल्प गर्छ, अनि चायाहरू पनि त्यसले कन्ट्रोल गर्छ। र साथसाथै ल अर्को चाहिँ यसको ब्रान्चहरू धेरै ठाउँमा छ।
हजुर।
तपाईँ यो ब्रान्च जहाँ जानुभए पनि तपाईँहरू त्यो चाहिँ दुवैजनालाई ल जहाँ जानुभयो भने तपाईँलाई 3 मन्थसम्म चाहिँ 1 रुपियाँ पैसा लाग्दैन, हेयर मसाज पनि हुन्छ। तपाईँको हेयर एभ्रिडे गर्नै मिल्दैन, हप्तामा 2 दिन।
वाउ, एभ्री डे गयो भने पनि।
म बिस्तारै हाँस्छु हस्।
Thank you.
सब कसले जित्नुहुन्छ त्यहाँदेखि थाहा हुन्छ ल। तपाईँहरूको जस्तै तपाईँको हेयरफल हुन्छ भने चाहिँ किन भएर रिजन उहाँहरूले हेरेर त्यो अनुसार मसाज पनि गरिदिनुहुन्छ। तर जसले लानुभएको छ एकदम राम्रो रिजल्ट आइरहेको छ। मबाट लानुहुनेहरूले आर्टिस्टहरूले रिपिटेड मगाइरहनु भएको छ क्या। म चाहिँ बाटो छु बरु पैसा पर्दैन इन्टरभ्यू दिन आइज न भन्छु।
ए ओके। ए
ल कसले जित्नुहुन्छ हेरौँ है त।
ए हुन्छ हुन्छ।
एकछिनको लागि चाहिँ भाइ चाहिँ अब जुक्ति नभएर एन्जल है, एकछिनको लागि चाहिँ यो गेम हो। अनि यहाँ चाहिँ जुक्ति है।
ओके।
जति पनि म प्रश्न सोध्छु तपाईँलाई सोधेका प्रश्न तपाईँले अहिले एन्जल भएर दिनुपर्छ, जुक्ति भएर है, है
ए
ए
तपाईँले चाहिँ जुक्ति भएर दिनुपर्छ है। सो सुरु गरौँ गेम, रेडी हो?
गरौँ गरौँ,
कहाँबाट सुरु गरौँ? Ladies first.
Ladies first.
Ladies तपाईँ हो अहिले त, सुरुमै हार्नुभयो त।
त्यही त, लेडिज फर्स्ट।
सुरु गरौँ।
हुन्छ हुन्छ।
ओके, परिचय दिनुहोस् अब।
मेरो नाम चाहिँ एन्जल राई।
यसरी नै बोल्नुहुन्छ एन्जल?
खै
ओके, अनि
अनि म चाहिँ युलेन्समा पढ्छु, आइबी। अनि अहिले चाहिँ सेकेन्ड इयर होइन,
तपाईँले अँ भन्नु मिलेन।
सेकेन्ड इयर। अनि ऊ चाहिँ म चाहिँ चाइल्ड आर्टिस्ट।
ऊ चाहिँ होइन, म चाहिँ।
अनि अहिले चाहिँ अब एक्ट्रेस हुन्छु।
डेब्यु मुभी कुन थियो? मेरो।
उसको डेब्यु ए मेरो डेब्यु चाहिँ हैरान।
ओके, रङ हो भने चाहिँ रङ भन्न पाउनुहुन्छ है।
होइन, ठिक हो।
नै मैले त्यो भनेर अप्सन चाहिँ दिइरहेको छु।
ए ओके।
ओके, एन्जललाई मनपर्ने, जुक्तिको मनपर्ने बानी के हो?
एन्जललाई जुक्तिको,
तपाईँलाई मेरो
त्यही त एन्जललाई जुक्तिको।
एन्जल।
जुक्ति दाइ जेन्टल हुनुहुन्छ। अरू खै होला अब त्यही।
अनि कतिको टाइमको पङ्क्चुअल हुनुहुन्छ जुक्ति दाइ?
जुक्ति दाइ पङ्क्चुअल चाहिँ हुनुहुन्न, हल्का अलिक ढिलो गर्नुहुन्छ। अघि भर्खरै नि ढिलो गर्नुभयो, हामीलाई 1 घन्टा कुराउनु भयो।
एन्जल कस्तो साँचो बोल्छ है।
हो?
हो
एन्जललाई चाहिँ एन्जलको सबभन्दा मनपर्ने बानी चाहिँ के हो
कन्फिडेन्ट होला
है? मन नपर्ने बानी के हो जुक्ति दाईको चाहिँ एन्जललाई?
त्यो चाहिँ के छ छैन होला।
सब
वा ल ल हो।
हो? ल माने मैले। सो अहिले एन्जल कति वर्ष पुग्नुभयो?
अहिले 16-17 को बिचमा होला।
ओके, यहाँलाई के लाग्छ जुक्ति दाई सिङ्गल हुनुहुन्छ या हुनुहुन्न जस्तो लाग्छ?
अँ हुनुहुन्छ।
हस्, thank you, thank you. गाह्रो भयो?
गाह्रै गाह्रै छ,
गाह्रै छ। ओके, परिचयबाट जानुहोस्।
नमस्ते
यस्तो चाहिँ छैन, यस्तो
नमस्ते, मेरो नाम जुक्ति विक्रम शाही ठकुरी। त्यही हो।
जे पाइदियो
कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले ब्याचलर्स पढ्दैछु।
ओके, टु बी अनेस्ट होइन, सिङ्गल हुनुहुन्छ या हुनुहुन्न?
मलाई थाहा छैन।
जे पाइदियो।
कस्तो मेरो क्यारेक्टर ब्रेक भयो कि
कसले ब्रेक गराइदियो?
हजुरले।
ल मानौ तपाईँलाई अननोन नम्बरबाट कल आयो, ल फोन रिसिभ गर्नुभयो, मैले कल गरेको छु होइन, हेर्नु त अब थाहा हुन्छ कि।
हजुर
हेलो
हेलो
भाइ, म रन्जित बोलेको।
हजुर, को रन्जित?
यस,
यो चाहिँ भनेको थिएन, भनेको थिएन, भनेको थिएन, मैले यो भनेको थिएन।
के भन्नुभएको थियो?
मैले हेलो हजुर हजुर भनेको थिएँ। मम्मीले मलाई पहिल्यै भनिसकेको थियो हजुरको बारेमा, अनि फोन आउँछ भनेर भनिसकेको थियो। अनि कहाँ यस्तो चाहिँ भनेको थिएन, यो मैले भनेको थिएन। यो चाहिँ गफ हो।
मलाई थाहै थिएन फोन।
अनि कहाँ थाहा हुन्छ त?
त्यही त।
जुक्तिलाई एन्जलको सबभन्दा मनपर्ने बानी के हो?
मलाई अब एन्जल यस्तो राम्रो छ होइन, लाइक यस्तो राम्रो छ, यस्तो लाइक काम यस्तो राम्रो गर्छ, लाइक कस्तो हुन्छ नि पङ्क्चुअल छ, अनि एकदमै एकदम लाइक डिसिप्लिन अलिक छैन तर एकदम राम्रो छ, जस काम राम्रो गर्छ, कम्फर्टेबल छ काम गर्न।
टाइमको पङ्क्चुअल हो
एन्जल बेस्ट हो।
है? मन नपर्ने बानी के छ
छैन, तपाईँलाई थाहै छैन, एन्जल लाइक एकदम राम्रो छ।
है?
मलाई एन्जल एकदम मनपर्छ, लाइक एन्जल बेस्ट हो कि बहिनी, बेस्ट बहिनी हो।
है बेस्ट बहिनी हो।
हो
ओके, कुन स्कुल कुन कलेज पढ्नुहुन्छ?
एन्जल
जुक्ति
जुक्ति
ग्लोबल कलेज पढ्नुहुन्छ, म ग्लोबल कलेज पढ्छु।
रङ रङ
र
के
रङ रङ भइसक्यो रङ।
ए मलाई थाहा छ। ए सरी, मैले बिर्सेछु म ब्याचलर्स पढिरहेको छु भनेर। म लिबर्टी पढ्छु,
नाइस है यो चाहिँ।
म लिबर्टी पढ्छु।
ओके, सेटमा चाहिँ टाइममै पुगिन्छ,
हजुर,
यस्तो ढिलो हुँदैन आज जस्तो?
म सकेसम्म टाइममै पुग्ने कोसिस गर्छु, तर सधैँ जाम हुन्छ।
आवाज ननिकाली हाँसा कि?
म यसरी चाहिँ हाँस्दिनँ है, यस्तो नि छैन।
केमा टाइम लाग्छ तपाईँको? धेरै टाइम केमा लाग्ने हो?
त्यस्तो टाइम होइन, म अब लुगा लाउँछु अनि लुगासँग म्याचिङ जुत्ता खोज्नलाई अब अलि टाइम लाग्छ, अनि कपाल सेट गर्नु पऱ्यो, यसो चट्ट भएर आउनु पऱ्यो, अनि आउनु अब घरबाट निस्किनुभन्दा अगाडि एकछिन ऐना पनि हेर्नु पऱ्यो, अनि ऐना हेरेर म यसो आफूलाई टक्क पार्छु, अनि त्यसपछि बाइक स्टार्ट गर्नलाई पनि एकछिन टाइम लाग्छ, अनि आउँदा आउँदा जाम हुन्छ एक घन्टा जति, अनि आइपुग्छु। खासै त्यस्तो टाइम त लाग्दैन।
मेकअप कतिको गर्नुहुन्छ?
म मेकअप गर्दिनँ, म नेचुरल ब्युटी हो के। म एकदम एन्जलले मात्रै मेकअप गर्छ, एक घन्टा लाएर मेकअप गर्छ, म चाहिँ खासै मेकअप गर्दिनँ, म नेचुरल ह्यान्डसम हो।
रमाइलो भयो, thank you so much. यो कसलाई दिउँ म अब? एक पिस मात्र छ
एउटा एउटा होला।
होइन, एउटा स्याम्पू छ, एउटा ओइल छ। नजिकको हो मेरो यहाँ अफिसदेखि, भाइको कति टाढा हो?
मेरो चाहिँ टाढै छ।
ओके,
हजुर नजिक होला नि, हजुरको एक घन्टापछि मेरो घर आउँछ।
होइन ऊ अहिले एन्जलै बनायो हो नि त,
ए अँ, म नजिक छु।
म क्यारेक्टरै ब्रेक गरेको छैन।
वो
मैले जोगाइदिएँ। ओके, भनेपछि अहिले म बहिनीकै हातमा दिएँ, यहीँ छेउमा हुनुहुन्छ, भाइलाई म अर्को पठाउँछु अहिले। हस्, हुन्छ है।
ए हुन्छ हुन्छ, मलाई बहिनी।
सो इन्डिरेक्टली जुक्तिले पनि पायो नि त, म नि क्यारेक्टरमै छु। हस्, thank you,
ए म पो ब्रेक गरेको छु त, गाह्रो त मलाई। अब हामी आफ्नो आफ्नो क्यारेक्टरमा आउँ ल, ब्याक टु क्यारेक्टर। मैले एन्जललाई दिएँ, भाइको लागि म लिइदिन्छु अहिले है, एकैचोटि दिएर पठाउँछु ल।
ए हुन्छ।
एचु बहिनीको लागि सानो उपहार
thank you.
Use गर्नु होला दुवैजना।
हस् हस्, thank you.
यस्तो गर्नु पऱ्यो, यो बिच क्लासमा लगेर राख्नु अनि
त्यही नआउनु हो क्या।
सजिलो पनि हुन्छ।
हस्, thank you.
हस्, अब हामी सुरु गरौँ ल पोडकास्ट चाहिँ। अहिलेसम्म यति केही पनि थिएन, प्र्याक्टिस हो यो त।
ए
तब Warm-up गरेँ मैले, अब कम्फर्टेबल हुन्छ नि त।
Warm up.
कस्तो लाग्यो मेरो प्र्याक्टिस चाहिँ?
म त एकछिन ल के यत्तिकै सुरु भइसक्यो भएको थियो।
सुरु भइसक्यो खासमा।
ए
ल अब सुरु गरेँ ल, अब चाहिँ साँच्चै क्या
ए हस् हस्।
अफिसियली।
अफिसियली। ओके, कहाँदेखि जाउँ? यहाँको फर्स्ट भेटदेखि जान्छु ल। 5 इयर्स पहिला फर्स्ट टाइम क्लासमै भेट भयो मेबी।
हजुर, मलाई चाहिँ अलिक थाहा छ।
कहाँ भयो भने त
उसलाई सोध्नु नि पहिला, अब अघि नै मलाई सोधे, अब उसलाई।
होइन, अब त यो गेम होइन नि त, जसलाई थाहा पनि हुन्छ अब त गेम होइन यो
उतै होला, उसको अडिसनको बेलामा होला।
मुभीको।
होइन, हाम्रो क्लासै छुट्टै छुट्टै हुन्थ्यो। म चाहिँ अर्को टाइममा हुन्थ्यो, ऊ चाहिँ अर्को टाइममा हुन्थ्यो। ऊ चाहिँ खै हिपहप गरे जस्तो लाग्यो पहिला।
हो।
अनि हिपहपमा गर्दाखेरि अनि अडिसन लिँदाखेरि ठ्याक्क ठ्याक्क देखायो त्यतिखेर चाहिँ अडिसनमै भेटायो।
5 वर्ष पहिला कत्रो हुनुहुन्थ्यो होला बहिनी
कहाँ त्यो थाहै हुँदैन।
है, सानी सानी। ओके, अहिले पछिल्लो समयसँगै काम पनि धेरै भइरहेको छ होइन?
हजुर,
सो अडियन्सहरूले पनि दुईजनाको जोडीलाई चाहिँ राम्रो मानिरहनु भएको छ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। I feel blessed. अब लाइक यस्तो माया गरिदिनुहुन्छ हामीलाई, अनि अब हाम्रो जुन काम आए पनि एकदमै सपोर्ट गरिदिनुहुन्छ। So I feel very blessed.
हजुरलाई कस्तो कस्तो फिल हुन्छ?
मलाई पनि त्यही नै हो, राम्रो लाग्छ सबैजनाको यसरी नै माया सपोर्ट पाइराख्दा र यसरी नै पाइराख्न सकौँ हामीले, अनि यसरी नै काम गरिराख्न सकौँ, यसरी नै उहाँहरूलाई इन्टरटेन गरिराख्न सकौँ।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मम्मी फेरि यहीँ छेउमा हुनुहुन्छ, सोध्न पनि डर लाग्ने कि लिएर नहिँड्नु कि जहाँ पनि मम्मी होइन, जहाँ पनि लिएर हिँड्नु त भएन नि, के लाग्छ हजुरलाई?
होइन, मामु त मेरो फर्स्ट डेटमा पनि सँगै आइसिन्छ होला।
है
त्यो लेभलको के भने डेडिकेसन छ मेरो मम्मीको।
छोरी हिँड्नु, म पनि जान्छु होइन।
बेबी मै पुऱ्याइदिन्छु हिँड भनेर मलाई लिएर त। अनि मेरो बोयफ्रेन्डलाई चाहिँ बाबु तिमी पछि पछि आउँदै गर ल, हामी त्यहाँ पुगेर हुन्छौँ।
के सुन्नु परिरहेछ यो? बोल्न पाइयो अलिअलि, अधिकार छ है यहाँ पनि, हजुर पनि बोल्न पाउनुहुन्छ। माइक दिउँ? लाइक
होइन, मलाई त्यस्तो हुन्छ जस्तो लाग्छ कि म कहिले काहीँ इमेजिन गर्छु अनि मेरो मामुले त बेर पनि लाउँदैन जस्तो लाग्छ कि मलाई।
किन?
होइन, अब she is very protective of me. अनि म जहाँ जाँदाखेरि पनि सी मेक स्योर लाइक अब उहाँले अब उहाँको अफिस हुन्छ अनि उहाँले कहिलेकाहीँ भ्याउनु भएन भने पनि सी अलवेज मेक स्योर कोही न कोही मेरो फ्यामिलीबाट अरू चिनेकै मान्छेले चाहिँ मलाई ड्रप र पिकअप चाहिँ गरिरहेछ, त्यति चाहिँ लाइक मेक स्योर गर्नुहुन्छ कि। सो एक्लै जान त दिनु होला र गाह्रै छ
आज त आउँदिनँ भन्दै हुनुहुन्थ्यो भनेपछि मेरो विश्वास लागेन लास्ट आवरमा आएर मामुलाई।
मामु, त्यस्तै लाग्यो।
भाइ कम बोल्नुहुने हो,
त्यस्तै छ होला।
नन्चलान्ट हो कि जुक्ति दाई।
होइन होइन, त्यस्तो होइन।
अघि मैले अझ जुक्ति दाईको रोल राम्ररी गर्नै पाइनँ कि म त चुप लाएर बसिन्थेँ, त्यही हो जुक्ति दाई।
छ्या,
यति बेला कसरी सहन सक्यो?
त्यही त हो।
सेटमा पनि यस्तो उफ्रे उफ्रे हो, बोल्या बोल्यो
म त उफ्रे उफ्रे हो, एन्जल।
होइन? अहिले त हामी क्यारेक्टरमा छैन त,
ए अँ, उफ्रे उफ्रे हो।
म त उफ्रे उफ्रे हो,
यो भोलि पनि फेरि एन्जल भएर एक्टिङ दाइले क्यारेक्टरमा राख्नुभयो त्यो
क्यारेक्टर ब्रेकै भएको छैन मेरो।
ए छैन छैन।
अक्वर्ड फिल भएको छैन नि? स्योर हो?
हजुर।
दाइले कति बिल लानुभयो त भएको छैन?
ए अब त्यो त के गर्ने,
नेक्स्ट टाइमदेखि नआउने?
होइन अब आउने।
ओके, फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
मेरो बुवा मम्मी म अनि दिजु।
फ्यामिली ब्याकग्राउन्ड के छ हजुरको?
हाम्रो भन्नाले
फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के छ?
ए बुवा चाहिँ बिजनेसम्यान भइसिन्छ, अनि मम्मी चाहिँ हाउसवाइफ। त्यही नै हो नर्मली सबै नेपाली परिवार त।
कहाँ सबैको बिजनेस हुन्छ त नि,
होइन, धेरै जस्तो नर्मली त नर्मल्ली नि त्यो नर्मली चाहिँ धेरै जस्तो।
नर्मल अलिकति माथि होला नि होइन? नर्मली हाम्रो आवाज जस्तो हो, घरमा बस्नुहुन्छ, मम्मी घरमा बस्नुहुन्छ, म यहाँ काम गर्न आउँछु, नर्मली त त्यो हो त नि। ओके, कस्तो हुँदैछ त करियर, के लाग्छ यहाँलाई आफ्नो करियर देखेर चाहिँ?
राम्रै भइरहेछ।
छोटो मिठो बोल्नु हुँदो रहेछ नि।
होइन, मलाई त्यस्तो बोल्न चाहिँ अलिक ठ्याक्क आउँदैन।
फेरि बोल्यो भने के के बोल्ला यत्तिकै त्यही भएर।
होइन, केही बोल जे बोले पनि बोल्दा केही फरक पर्दैन, खुल्ला हुन्छ, इजी लिँदा हुन्छ। अलि अगाडि आयो भने चाहिँ इजी हुन्छ, हामी त अगाडि नै इजी भइसकेको थियौँ होइन, बोल्दा बोल्दै थोरै ढिलो भयो।
अलिकति।
अहिले मम्मीहरू यहाँ हुनुहुन्न रहेछ है, गाउँ हुनुहुन्छ?
हजुर, मम्मी चाहिँ गाउँमा भइसक्छ।
आहा, यहाँ चाहिँ अहिले बाबा, तपाईँ, दिदी।
हजुर,
यो अब एज त धेरै त होइन होइन, तर यति धेरै काम गरिसक्नु, यति धेरै माया पाइसक्नु भएको छ नि त अडियन्सको। लक र हार्ड वर्क के हो?
दुइटै नै हो त्यो त होइन। छ्या होइन, लक पनि छ होइन, त्यो लकले नै हुन्छ। अब लक नहुने, लक नभइकन त हुँदैन, लक त चाहियो। अनि हजुरले हार्डवर्क नै भन्नु भएन, अब त्यो नि अब चाहिहाल्यो नि। अब दुइटै मिक्स म्याक्स भएपछि चाहिँ बल्ल राम्रो हुन्छ। अझै हुन बाँकी छ राम्रो, अझै
आहा,
वाह दाइ वाह।
भएको छैन।
ड्रिम के हो?
मेरो चाहिँ ड्रिम कहिले के हुन्छ कहिले के हुन्छ
अहिले चाहिँ के छ? कतिखेर सकाएर जाउँ?
होइन, त्यस्तो भन्नाले अब दिमागमा धेरै आइरहेको हुन्छ कि कहिले केमा इन्ट्रेस्ट हुन्छ अनि ठ्याक्क त्यहीमा फोकस गरौँ कि जस्तो हुन्छ, फेरि कहिले केमा इन्ट्रेस्ट अनि मुड अनुसार हुन्छ।
सो अहिले चाहिँ केमा अहिले स्टप भएको छ केही समयको लागि चाहिँ?
अब बच्चामा हुँदाखेरि अब फुटबल प्लेयरहरू, प्लेयर एथलिट हुन मन लाग्थ्यो।
आहा आहा
अहिले चाहिँ अब एउटै अब फिल्डमा लागेपछि अब तिनीहरू अब नर्मली त्यो भयो, नर्मल एक्टिभिटिजमा पऱ्यो। अहिले अब जे फिल्ड छ त्यहीको अब एक्टर हुन सकिन्छ कि डान्सर हुन सकिन्छ कि अब हेर्दै जाऊँ के हुन्छ।
आहा आहा। ओके, सो गेम कतिको हेर्नु छ?
हेरिरहेको हुन्छु म।
फुटबल?
हजुर, त्यो अब अलि जस्तै अब फाइनल त्यस्तै त्यस्तै भयो भने चाहिँ हेर्छु, नत्र आजभोलि चाहिँ त्यो हेर्नै भ्याउ हुँदैन। पहिला चाहिँ बच्चामा चाहिँ हेरिरहेको हुन्थ्यो सबै।
ओके, बेस्ट प्लेयर को हो भनेर सोध्यो भने के हुन्छ?
म त त्यही क्रिस्टियन रोनाल्डो नै हो,
सेट। तपाईँ मेसी होइन?
सरी,
उता हेर्नु न,
2v1 हुन्छ नि अहिले फेरि।
कहाँ यहाँ 3।
मेरो मामु नि 3
तपाईँ को हो? मामु भन्नु न।
सु गरिदिनु मामु।
यहाँ स्टुडियोमा मिल्दैन। नानीदेखि लागेको बानी। ओके, के मनपर्छ
रोनाल्डो मनपर्छ मलाई।
त्यो किन?
अब रोनाल्डो अब धेरै जसो सबैलाई मन पऱ्यो भने त्यसको discipline, hard work, of course त्यही नै हो नि।
discipline
अब रोनाल्डोको मेन भने त्यही हो, मेन्टालिटी।
डिसिप्लिन होइन र?
हो र?
अब मेस्सीको फ्यानले कहाँ बुझिहाल्नुहुन्छ त होइन।
त्यो नि हो दाइ।
होइन, हामी रेस्पेक्ट त छ नि,
होइन, मैले मेस्सीलाई रेस्पेक्ट गर्छु तर त्यस्तो चाहिँ गर्दिनँ नि हजुर जस्तो हो र।
तर डिसिप्लिन त लाग्दैन मलाई।
ल
ओ रोनाल्डोको
ल हेर्नु त,
त्यही त,
सबभन्दा बेस्टै त्यही हो, like the way is so discipline, like त्यो
अब त्यो
जितेले कुट्छन् होला क्या मलाई अहिले
मान्छे अब होइन, लाइक मलाई मेस्सी पनि मनपर्छ, लाइक अ ग्रेट प्लेयर होइन, is a great player, तर रोनाल्डोको डिसिप्लिन त मान्नै पर्छ,
है,
त्यता त नो क्वेसन मार्क।
मलाई लाग्दैन तर।
होइन, अब त्यो कहिलेकाहीँ यताउता क्लिप देखेर मन नपऱ्यो होला, त्यस्तो भइहाल्छ नि रिसाएर अब यताउता।
त्यो होइन, डिसिप्लिन एज इन लाइक उसको एटिट्युड भनाइ होइन, डिसिप्लिन एज इन उसको वर्क एथिक, लाइक कतिको डेडिकेटेड छ उसको काममा भन्ने कुरा हो।
डिसिप्लिनमा वर्कलाई मात्र हेरिँदैन जस्तो लाग्छ, त्यो ग्राउन्डको उसलाई पनि देखिन्छ नि त होइन र?
अँ, तर त्यो त अब
हार्डवर्क त मान्छौँ हामी होइन, मान्छौँ नै होइन, किन त्यतिकै त यो लेभल अचिभ गर्न कहाँ सकिला र होइन?
यो त हाम्रो पोडकास्ट भन्दा नि मेसी भर्सेस रोनाल्डो पोडकास्ट हुन्छ जस्तै छ।
पोडकास्ट भने गफ गफ त हो होइन। अघिदेखि भाइको बिल्ला उडाउँदा चाहिँ केही भएन होइन।
त्यही त
ल म बोल्दिनँ, जहिले यस्तै बिल्ला हान्ने हो।
होइन, अरू बेला त हान्न दिँदिनँ म, आज चाहिँ दिए है आन्टी।
तर आन्टी छेउमा भएपछि अब सुरु भइसक्यो फेरि पोडकास्ट चाहिँ हाम्रो।
ए हुन्छ हुन्छ।
यहाँ कहिले सकिन्छ कहिले सुरु हुन्छ थाहा हुँदैन।
फेरि आन्टी छेउमा भएपछि गाली गर्नु पनि गाह्रो, जिस्किनु पनि गाह्रो है।
आन्टी भएपछि झन् उहाँको त ब्याक सपोर्ट हो नि आन्टी त।
ए हो र?
आन्टी त जुक्ति छोरा भनेपछि त
अनि जे हो थ्रु जे हो जहाँ हो राइट त्यहीतिर त जाने हो भने कहाँ रङतिर सपोर्ट गरेर हुन्छ त। ऊ आन्टीलाई नि यस्तो अरे।
आफ्नो मान्छे आफ्नो नहुने रहेछ नि है। ओके, यहाँको चाहिँ सानोदेखिको ड्रिम एउटै छ कि तपाईँको पनि उहाँ जस्तै टाइम अनुसार चेन्ज हुन्छ?
मेरो त एउटै छ,
के छ ड्रिम?
एक्ट्रेस।
सबैभन्दा मनपर्ने को हो अहिले नेपाली?
नेपाली सो मेनी, कति धेरैजना हुनुहुन्छ।
तर एकजना।
म त एक्चुली नेपाली फिल्म इन्डस्ट्रीमा लाइक सबैजना कस्तो हुन्छ नि, लाइक सबैजनाको एउटा एउटा स्पेसालिटी छ कि, so I admire them सबैलाई एउटा एउटा बेसिसमा। जस्तै प्रियङ्का कार्की हो भने I love her acting, अनि the way she is so devoted to the industry like कति वर्षदेखि।
हो हो।
अनि अब आँचल दिजु हो भने उहाँको पनि त्यही हो, लाइक अब रियली प्रिटी, अनि the way she talks, the way she like हुन्छ नि, के भन्ने अब, हर पर्सनालिटी is amazing. अनि स्वस्तिमा दिजु एकदमै लाइक फ्रेन्डली, एकदमै लभिङ, अनि उहाँको पनि एक्टिङ त अब के कुरा गर्नु, सबैजना actually everyone is like एकदमै।
इन फ्युचर को जस्तो बन्न चाहन्छस् भन्ने प्रश्न आयो भने चाहिँ के होला?
इन फ्युचर म पनि पक्कै पनि उहाँहरू जस्तै नै आफ्नै, उहाँहरू जस्तै आफ्नै केही अब हुन्छ नि, एन्जल चाहिँ यसको लागि मनपर्छ भन्ने मेरो नि एउटा केही स्पेसालिटी होस् भन्ने त डेफिनेटली चाहन्छु।
ए उहाँहरू जस्तो? नाइस। आफूलाई आफ्नो के गुड पोइन्ट लाग्छ कि यो चाहिँ मेरो बेस्ट पोइन्ट हो है अथवा यो चाहिँ मेरो विक पोइन्ट हो भन्ने के लाग्छ?
बेस्ट पोइन्ट चाहिँ I love my job, so मलाई काम गर्न एकदमै रमाइलो लाग्छ। So when I enjoy doing something त्यो अटोमेटिकली राम्रो हुन जान्छ। सो म मेरो काममा चाहिँ 100% दिन्छु, that's I think मेरो बेस्ट पोइन्ट। अनि विक पोइन्ट चाहिँ म अलिकति एकदमै प्रोक्रास्टिनेट गर्छु कि, अलिकति अल्छी छु, त्यही हो विक पोइन्ट।
सेम क्वेसन भाइलाई, बेस्ट पोइन्ट के लाग्छ आफ्नो चाहिँ आफैलाई? म ह्यान्डसम छु।
मलाई होइन, त्यो म चाहिँ त्यस्तोलाई गर्दिनँ। बेस्ट पोइन्ट मलाई
त्यो one of the best point हो होइन दाइ?
बेस्ट पोइन्ट अब कतिवटा भन्ने,
एउटा
कतिवटा भन्ने।
गर्ने रहेछ नि त।
होइन होइन, म त्यो त जिस्किया हो। त्यही हो, अब मलाई केही मन पऱ्यो भने त्यहीमा के अरे एकदम फोकस्ड हुन्छ होइन। जस्तै अब मलाई बच्चादेखि इन्ट्रेस्ट भन्नाले अब बच्चामा फुटबल इन्ट्रेस्ट भयो, फुटबलमै फोकस भएँ, क्रिकेटमा गएँ, त्यसपछि क्रिकेटमा गयो, अनि बास्केटबलमा गयो, ब्याडमिन्टन गयो, अहिले अब डान्समा फोकस भइरहेछ।
ए हो र?
डान्स चाहिँ अहिले हल्का पहिलाभन्दा अलिक मलाई चाहिँ हल्का डिग्रेड भए जस्तो लाग्छ, तर अहिले चाहिँ मैले मेन एक्टिङमै फोकस गरिरहेको छु। अनि सबै चिजहरूमा आफ्नो हात हाल्न चाहिँ मलाई मेरो बेस्ट पोइन्ट लाग्छ। कुनै चिजलाई नछोडौँ, सबै चिज सिकौँ, सबै चिजमा हात हालौँ, सबै चिज जे जे मनपर्छ सबै गरौँ, जे मनपर्छ त्यही गर्ने।
सबै केटी चाहिँ मन नपर्छ भगवान्।
त्यस्तो त यस्तो चाहिँ
Oh no.
आज मैले भन्दा बहिनीले धेरै बिल हान्दैन चाहिँ अरे मेरो, मैले त केही छैन।
मैले त केही गरेको छैन, म त त्यो भ्लगमा त्यो बिच बिचमा मिम क्लिप हाल्छ त त्यस्तै, म त त्यो त्यसको काम गरेर तपाईँले केही स्टेटमेन्ट फाल्नुहुन्छ नि, आम लाइक रियाक्सन मात्रै दिइरहेको छु।
आजै हो, आजै दिएको, आज छुट्यायो आन्टी।
आज छुटो
गरिदिउँ है आन्टी, हजुर
विक पोइन्ट चाहिँ ए गर्दै भयो। विक पोइन्ट चाहिँ जे पनि आन्टीलाई सोध्छु हो।
विक पोइन्ट होइन होइन, विक पोइन्ट नै छ, म अलि अल्छी छु,
छ र भन्नु न अब।
अलि अलिक अलि धेरै ठिक, ओके।
ठिक्कको ठिक्कको अल्छी छु।
ठिक्क अल्छी छु।
होइन भन्नाले कहिलेकाहीँ धेरै नै गइरह्यो भने झ्याउ लाग्छ, भन्नाले एउटै काममा फोकस भइरहेपछि चाहिँ फेरि इन्ट्रेस्टै उठ्छ कि, भन्नाले अर्कोमा इन्ट्रेस्ट गइहाल्छ अनि त्यो काम गर्नै अलि अल्छी लाग्दै जान्छ कि। जस्तै मलाई केही आइहाल्यो भने त्यही गर्नु पऱ्यो भने गर्नै झ्याउ लाग्ने। अब एक दुईचोटि त गरौँला, तर धेरैचोटि गरिराख्दाखेरि चाहिँ रिपिटेडली गर्दाखेरि चाहिँ अलिक झ्याउ लाग्छ।
त्यही त्यो जब भने जस्तो लाइक अब चाहिँ यो it's my जब भनेर त्यो लिएपछि, त्यो काम जसरी लिएपछि चाहिँ होइन।
त्यो चाहिँ हो। ओके, तपाईँ सानोदेखि यस्तै नै एकदम लाइक कम बोल्ने हो अथवा यो क्यामेराहरू हुँदा मान्छे हुँदा हो?
होइन होइन होइन, म सानोमा त बोल्थेँ, घरमा नि यही नै भन्नुहुन्छ, बच्चामा धेरै नै बोल्थेँ, तर अहिले चाहिँ बोल्न छाडेको छु। अब भन्नु परिहाल्यो जे हो त्यो।
यहाँको चाहिँ के हो, सानोदेखि यस्तै हो, चकचकै चुलबुले
मलाई चाहिँ त्यही कहिले बोल्न छोड्छौ भन्छ।
भन्ने मान्छे चाहिँ को हो नि फेरि?
मेरो
प्रिय मित्र?
मेरो प्रिय मित्र मेरो आमा।
मम्मी?
कहिलेकाहीँ त म बोलिरहेको हुन्छ होइन, ऊ त मलाई पुरै इग्नोर दिइरहेको हुन्छ, सुन्दै सुनिरहेको हुँदैन। अनि मैले है आमा भन्छ अनि हाँ गर्नुहुन्छ कि। अनि मैले भर्खर के भन्यो, तिमी के के भन्छौ भन्छौ भन्नुहुन्छ। अब के भन्ने, इभन लाइक मेरो फ्रेन्ड सर्कल्स, मेरो पापा सबैजना you टक टु मच भन्छ।
है इरिटेट लगाउने हो नेक्स्ट लेभलले। साइलेन्ट रुममा छ त, बोलेर चाहिँ किन बोल्न नमिल्ने हो?
हो, इरिटेट गर्छ, इरिटेट।
जो मान्छेसँग चाहिँ म बोल्दा पनि बोल्दिनँ कि।
अनि आन्टीको सपोर्ट लिने किन धेरै?
होइन, त्यस्तो सपोर्ट लिने होइन, आन्टीले आफै सपोर्ट गर्न आउनुहुन्छ होइन त आन्टी?
फेरि
होइन, अब कहाँ त्यस्तो आन्टी सपोर्ट गर्नु सपोर्ट गर्नु भनेर गइरहेको हुन्छ त म। अब यत्तिकै अब उसले कहिले केही भन्यो भने
होइन होइन, जानुहुन्छ दाइ। आन्टी मलाई माया सपोर्ट, हजुरको माया सपोर्ट जारी राख्नु होला।
यस्तो गरेर चाहिँ होइन।
इजी के लाग्छ, एक्टिङ वा डान्स?
मलाई डान्सिङै।
है यहाँलाई मेबी डान्सै होला यहाँलाई पनि।
मलाई चाहिँ एक्टिङ, डान्सिङ is not मेरो सबभन्दा स्ट्रङ्गेस्ट पोइन्ट। पहिला लाइक सरलाई पनि सोध्नुभयो भने भन्नुहुन्छ कि तिम्रो डान्सले गर्दा त मैले पक्कै पनि सेलेक्ट गरे होइन भनेर। म नाच्दै नाच्दिनँ थिएँ अडिसनमा। दाइले भन्नु होइन, हाम्रो स्याटरडे स्याटरडे अडिसन हुन्थ्यो, अनि सबैजनाले फ्री स्टाइल गर्नु पर्थ्यो कि फ्री स्टाइल मलाई गर्नै आउँदैन होइन। म अब सिकाएको डान्स कोरियोग्राफी चाहिँ गरिदिन्छु, त्यो अब आफै नाच, त्यो आएर म्युजिक बजाइदिनु थाल्यो भने चाहिँ म सक्दिनँ कि। अनि म अगाडि गएर यत्तिकै हल्लिन्थेँ मात्रै, अनि र पनि म सेलेक्ट भएँ। अनि म सेलेक्ट भएँ। अनि त्यसपछि अहिले अब हामी ठुलो भएपछि त अब सरहरूसँग अझै क्लोजनेस भयो नि त, मजाले कुरा हुन्छ सरहरूसँग। अनि यसरी नै गफ गफ हुने बेलामा सरले भन्नुहुन्छ है कहिलेकाहीँ, अझै पनि भन्नुहुन्छ, तिमीलाई मैले डान्सको लागि त पक्कै पनि लिएको होइन नानु, तिमी पहिला मेरो के भन्छ फेभरेट एक्ट्रेस जस्तो देख्थ्यो, अनि एक्टिङको लाइक ब्याकअप थियो, सो त्यही भएर सेलेक्ट भयो भन्नुहुन्छ क्या मलाई। सो डान्समा त धेरै नै मिहिनेत गर्नुपर्छ मैले अझै पनि।
है सो तपाईँले त राम्रो नाच्नुहुन्छ त, मलाई नआएर राम्रो लागेको हुनसक्छ
सक्छ।
तर राम्रो नाच्नुहुन्छ।
Thank you.
So मेहनत धेरै थियो यो लेभलसम्म डान्स गर्नको लागि चाहिँ।
डान्समा चाहिँ अब धेरै नै इम्प्रुभमेन्ट अझै पनि नै धेरै नै बाँकी छ। सो अहिलेसम्म जति नै गरेको छु डान्समा चाहिँ इम्प्रुभ भएको छ जोस्।
कस्तो हुन्छ भन्दा तपाईँको कहीँ कतै इन्टरभ्यू हेरिहालेँ भने, यहाँको भ्लग हेरिहालेँ भने होइन, अनि मान्छेलाई लाग्न सक्ला कति इजिली नै यो सफलता पायो होइन, त्यति सजिलो थियो त थिएन नि है यो लेभलसम्म पुग्नुको लागि।
हजुर हजुर। अब देखेको जस्तो सजिलो त डेफिनेटली पनि हुँदैन, तर अब खै मलाई त अब त्यस्तो यादै छैन। अब बच्चै बेलादेखि यही गरिरहेको थिएँ, अनि I feel like I was actually born for this के। सो मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। सो बच्चा बेलादेखि क्यामेरा अगाडि म त रमाइलो गर्दै नै यहाँसम्म आइपुगेँ।
है फ्यानहरू यति धेरै पाउँदा यति धेरै माया पाइन्छ कि यो एजमा क्या, जसले एउटा सक्सेस पाउनको लागि कैयौँ वर्ष सङ्घर्ष गर्नुपर्छ, यो नसकेर चाहिँ इन्डस्ट्री छोडेर विदेश गएका देखेका छौँ।
त्यो हजुर हजुर
तर यो टाइममा यो माया पाउँदा त साँच्ची नै अघि हजुरले भने चाहिँ है
एकदमै हो नि। अब हामीभन्दा अझै कति मेहनत गर्नेहरू, कति धेरैजनाले प्लेटफर्म नपाएर कोही कोहीले अब हुन्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट रिजनले केही न केही रिजनले गर्दाखेरि हामी जस्तो प्लेटफर्म, हामी जस्तो एक्सपोजर पाउनु भएको छैन होला। सो हामीले यतिको एजमा यतिको गरेर यतिको माया र सपोर्ट पाउनु त धेरै ठुलो कुरा हो।
है कतिको प्राउड गर्नुहुन्छ मम्मी बाबाहरू
मम्मी बाबा भन्दा पनि म चाहिँ मेरो मम्मी बाबाको लाइक प्राउड छु क्या म।
को छोरी?
लाइक अब if they hadn't supported me, अब धेरैजनाको त त्यही हो नि त, फ्यामिली सपोर्ट नभएर पनि अब ट्यालेन्ट हुँदा हुँदा पनि, गर्ने मन हुँदा हुँदा पनि फ्यामिलीबाट सपोर्ट नभएपछि एक्लैले
गर्न।
गर्न गाह्रो हुन्छ नि त। सो त्यसले गर्दा पनि धेरैजना पछि पर्नु भएको छ। But then we are very lucky in this case, like both of our families are very supportive. So
कस्तो हुन्छ भन्दाखेरि चाहिँ मम्मी सरी है यो प्रश्नको लागि चाहिँ।
के प्रश्न सोध्न लाग्नुभयो?
नै अब कस्तो हुन्छ यो जोडी जोडी भनिरहँदाखेरि चाहिँ जस्तै सरोज आसमाजीहरूको तपाईँलाई थाहा छ होइन, लाइक केही समय उहाँहरूसँगै काम नगर्दाखेरि पनि सरोजले कति धेरै गाली खानु परेको थियो।
हजुर
रिजन थियो सम्बन्ध ब्रेक भयो, सम्बन्ध ब्रेक भयो। अब उहाँहरूको यो भनौँ न रियल लाइफमा के छ हामीलाई थाहा छैन होइन, तर रियल लाइफमा कपाल देखिन्छ अनि तल कमेन्ट आउँछ कि यिनीहरूको बिहे भइदियो हुन्थ्यो, यिनीहरू रियल लाइफमा पनि एउटै कपाल भइदियो हुन्थ्यो, त्यो टाइपको कमेन्ट धेरै आउँछ। अनि उहाँहरूले चाहेर पनि हामी रिलेसनमा छैनौँ अथवा हामी कुनै रिलेसन छैन भन्न सक्नुहुन्न होइन।
हजुर हजुर हजुर
इन फ्युचर त्यो दिन पनि त यहाँहरूको नआउला भन्न सकिन्न नि त, एकदम राम्रो जोडी मानेर चाहिँ यहाँहरू दुईजनालाई त्यो टाइमको लागि प्रिपेयर हुनुहुन्छ अहिले?
हजुर। यसो हो, अब अडियन्सहरूले पनि डेफिनेट अब बुझ्नुहुन्छ लाइक रियल लाइफ र रियल लाइफ is different भनेर। सो रियल लाइफमा त I think अब पछि हामी अझै ठुलो भएपछि अझै राम्रो गर्दै जाँदा, अझै अब हाम्रो लेभल अप हुँदाखेरि, अपग्रेड हुँदाखेरि डेफिनेटली पनि मान्छेहरूले अझै रुचाइदिनुहुन्छ हामीलाई। सो त्यो रिलवाला केमिस्ट्री चाहिँ अब I wish त्यस्तो होस्, लाइक I विस सबैजनाले हामीलाई सधैँ त्यत्तिकै अहिले जतिको रुचाइरहनु भएको छ योभन्दा अझै धेरै रुचाइदिनुहोस् जस्तो लाग्छ। सो पछिको कुरा पछि नै हेरौँ।
कहिले कमेन्ट आउँदैन रियलमा चाहिँ एक भइथ्योस् भनेर? हुन त फेरि सानो यो छ के कमेन्ट गर्ला र त्यस्ता के गर्छन्
खोइ मैले चाहिँ त्यस्तो हेरेको छैन।
हेर्नुहुन्न
हाम्रो त्यही सानो भएर पनि खासै त्यस्तो लाइक जोडी नै जसरी त गर्नु हुँदैन जस्तो लाग्यो।
है। सो यहाँहरू दुवैजनाको फ्यामिली बन्डिङ पनि राम्रो छ। यता हेर्नु न, सेटमा पनि यस्तै हो।
अब यसो हो, हाम्रो अब मलाई मेरो मामुले जता जाँदाखेरि पनि मसँगै आउनुभएको जस्तै जुक्ति दादालाई पनि आन्टीले एकदमै सपोर्ट गर्नुहुन्छ। सो सुटहरूमा यताउति आन्टी पनि सँगै आइराख्नुहुन्छ। सो त्यति बेलामा डेफिनेटली हामी सुट गरिरहेको बेलामा it's like हाम्रो मम्मीहरूको bonding time, so they be like गफ गरिरहेको, अनि सो राम्रो छ।
कतिको प्राउड फिल गर्नुहुन्छ बाबा मम्मी फ्यामिली?
हजुर गर्नुहुन्छ। अब कहाँ त्यस्तो अमाउन्ट भन्नु मिल्दैन कतिको, जे होस् जे होस् अब सबैको बाबा मम्मी त अफकोर्स प्राउड फिल गरिहाल्नुहुन्छ नि, अब आफ्नो छोराछोरी अब आफूलाई मनपर्ने चिजमा अब त्यही काममा फोकस भएर गरिरहेको छ।
अमाउन्ट
अब दिनरात होइन, अब पढाइमा नि पढ्नु त पऱ्यो होइन अहिलेको बेलामा, अनि पढ्दै आफ्नो मनपर्ने चिज प्यासन फलो गर्दै सबै चिज गर्दा त अब of course family are proud of us.
होइन ठिक छ ठिक छ ठिक छ, त्यति धेरै छ्यानै भन्नुपर्ने छैन। सो सबैभन्दा मनपर्ने हिरो चाहिँ को हो हजुरको नेपालमा? नेपाली।
नेपालमा टन्नै हुनुहुन्छ मनपर्ने एक्टरहरू चाहिँ मलाई, अब जस्तै सौगात मल्ल सर हुनुभयो, दयाहाङ राई, अनि विपिन कार्की, अनि टन्नै हुनुहुन्छ। अब सबैको नाम अहिले भन्नु अलि गाह्रै हुन्छ सबै।
ओके, लुक्स वाइज सबभन्दा मनपर्ने चाहिँ को ह्यान्डसम हिरै देखिने चाहिँ को हुनुपर्छ?
लुक्स वाइज अब धीरज मगर होइन, अनमोल केसी भयो, उहाँहरू अरू नै हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ लुक्समा नि।
इन फ्युचर मुभीमै प्लान हो? मुभी नै गर्ने भन्ने प्लान हो?
त्यो त भइहाल्छ यो फिल्डमा लागेपछि त एउटा मुभी गर्न पाए हुन्थ्यो, आफ्नो स्किल आफ्नो हुन्छ नि कला ट्यालेन्ट सोकेस गर्न पाए हुन्थ्यो एउटा ठुलो स्क्रिनमा भन्ने हुन्छ ड्रिम एउटा, त्यो नै छ मेरो ड्रिम चाहिँ, एउटा मुभी गर्ने, एउटा मात्र होइन जे होस् एउटा तर राम्रो मुभी।
बेस्ट गर्ने।
हजुर
ओके, सो यहाँको डेली सेड्युल के छ?
मेरो अहिले चाहिँ छुट्टी छ दसैँ तिहारको। होइन होइन भन्नाले अब अहिले नि पढ्छु, बिहान कलेज जान्छु त भन्नु भएन नि त, अहिले त छुट्टी छ नि त।
हो।
अनि अरू नर्मल टाइमको भन्न लागेको मैले चाहिँ, अब अहिलेको त कहिले के कहाँ कहाँ काम पर्छ अनि त्यो सबै डेली त सेम हुँदैन नि त, त्यही भएर अहिले त छुट्टी भइहाल्यो सबैको होइन। कसै कसैको चाहिँ स्कुल कलेजहरू नै चलिरहेको छ एक्जामको लागि, नत्र नर्मल कलेज टाइममा चाहिँ मेरो बिहान मर्निङ कलेज छ, मर्निङ सिफ्टमा ब्याचलर भइहाल्यो, अनि त्यस्तै 12, 11, 11:30 बजीसम्म क्लास भइहाल्यो, अनि त्यसपछि घर, अनि घर गएर फ्रेस हुने, खाजा खाने होइन, अनि होमवर्क छ भने होमवर्क गर्ने, अनि अब त्यसपछि जिम जाँदैछु, जिम जाने, अनि त्यसपछि डान्स क्लास भयो, घर आयो, काम छ भने काम गर्ने, घरमा बा मम्मीलाई सघाउने।
सघाउनुहुन्छ?
होइन काहीँ भ्यायो भने अब आफ्नो लोड, अब एक्जाम
यो चाहिँ मैले अलिकति नौलै कुरा सुने। अँ दाइ, अनि
अब कसले भन्दै बस्छ त अब। अनि अब एक्जाम सेक्जाम भएपछि होमवर्कहरू धेरै भएपछि त अब कहाँ त्यो भ्याउँदैन नि त। प्यारेन्ट्सहरूले नि आफै बुझिहाल्नुहुन्छ त्यो। अब छोराछोरीलाई अब काम गरिरहेछ, गर्दा गर्दै नि अब काम त दिनुहुन्न नि त। अब छुट्टी भएको बेलामा चाहिँ बाबालाई नि बाबाको अफिसमा गएर सघाउँछु, नत्र घरमा खाना पकाउन सिक्छु कहिलेकाहीँ।
आउँछ खाना बनाउनु?
होइन त्यस्तो खाना होइन, म जे होस् आफूले खानालाई मात्र।
जस्तो मलाई भन्दा मिठो बनाउनु आउँछ होला।
ठिकै होला।
बाबाको के को अफिस हो?
बाबाको चाहिँ ट्राभल।
ओके, साँच्चै हेल्पफुल हुनुहुन्छ तपाईँ?
हजुर छु, अघि नै ढिलो भएको त्यही भएर।
सपोर्टिभ हुनुहुन्छ तपाईँ चाहिँ? ए
बाबाकै अफिसमा थिएँ म, काम गर्दै थिएँ, अनि त्यहाँ चाहिँ दुईजनाले नै काम गर्नुपर्ने भएको थियो। बाबाले एक्लै गर्दाखेरि अलि धेरै नै लोड भएको कामको, अनि मैले गर्दाखेरि चाहिँ ठ्याक्क त्यो काम भ्याएर अनि घर गएर फ्रेस भएर आउँदाखेरि चाहिँ ढिलो भयो, अनि जाम पनि भयो।
सो अब लेट भएको कुरामा हामीले अब टन्ट गर्न
जाम त होइन रहेछ।
होइन लेट भयो, होइन लेट भयो पनि म झन् छिटो छिटो आएको।
पाएनौँ, राम्रै काम गरिरहेको रहेछ बिचरा।
कति पीडा छ बिचरा उहाँलाई।
अँ त्यही लास्ट पीडा।
तपाईँ हेल्प गर्नुहुन्छ घरमा मामुलाई किचनमा साँच्चै गर्नुहुन्छ
गर्छु।
हो?
अब मलाई के थाहा,
सोध्नु त्यहाँबाट तपाईँ आन्टीलाई, त्यो त अँ भन्नु तपाईँ भन्यो नि।
आन्टीले हो भन्नुभएछ। होइन मैले मलाई के थाहा भनेपछि भन्नु,
सबभन्दा मिठो के बनाउनु आउँछ हजुरलाई? मिठो
ए पकाउन चाहिँ आउँदैन।
के हेल्प गर्ने त, गफ गर्न?
होइन यस्तो हो, मलाई लाइक मलाई त्यो दाल भात तरकारीमा चाहिँ इन्ट्रेस्ट लाग्दैन कि पकाउन। सो लाइक मलाई अरू
पानी उमाल्न।
त्यस्तो विधि पनि होइन। सो मलाई अरू लाइक मलाई चाहिँ यस्तो यो डेजर्ट आइटम्सहरू लाइक फ्यान्सी आइटम्सहरू बनाउन मन लाग्छ।
आहा आहा
सो त्यो कहिलेकाहीँ मैले कुक लाइक मैले बनाएँ भने चाहिँ त्यसै लाइक not like regular बेसिसमा नखाने फ्यान्सी कुराहरू बनाउँछु पकाउनै पऱ्यो भने चाहिँ।
आहा आहा परे पनि
नत्र त्यही कटिङहरूमा हेल्प गर्ने अनि डिसेस।
आउँछ?
दादा र मेरो लाइक उयो हो कि अल्टरनेटिभ डेज।
ए
सो लाइक एक दिन मैले, एक दिन दादाले, एक दिन मैले, एक दिन दादाले।
सो दादाको फोटो चाहिँ हालिदिन्छु ल, एउटा भाँडा माझेको मसला छ भने पठाउनु ल, तल ठ्याक्कै राखिदिन्छु।
बिचरा दादा मेरो अहिले बाइकको एक्सिडेन्ट भएर घाउ भइरहेछ। सो तर अहिले फेरि मनाङ पुगिरहेछ, बहाना मात्रै बनाउँछ।
सो अब अहिले जस्तै दादा मनाङ हुनुहुन्छ होइन, त डेली रुटिन तपाईँको भयो नि त अब त होइन, के के हो?
अब होइन, अस्ति दादाको एक्सिडेन्ट भएदेखि मैले गरिरहेको थिएँ because अब उसले सक्दैन भनेर। तर बिरामी मान्छे अब मनाङ पुगिरहेछ, अब के सक्दैन भन्ने।
रिकभर भएपछि तपाईँ नगर्ने नि त एक महिनासम्म।
Nice idea.
म दिन्छु आइडिया त, राम्रो दिन्छु। जस्तै अब डान्स गरिरहँदाखेरि होइन, अथवा डान्सको थ्रुबाट यो एक लेभलको माया पाइएको छ नि त होइन। सो आफै डान्स गरेर सबभन्दा बेस्ट डान्सर को लाग्छ अहिलेको कन्टेन्समा नेपालमा? एउटा जोडी
सरोसमा जोडी
है, अरू त हुनै सक्दैन है।
जोडी त भइहाल्यो,
के मनपर्छ उहाँहरूको सबभन्दा बेस्ट के लाग्छ?
केमिस्ट्री। हामी अब हामीले पनि एज अ अडियन्सै हेर्छौँ नि त। सो पर्सनली भेट्दाखेरि छुट्टै हुन्छ, बट then like काम एज अ काम हेर्दाखेरि चाहिँ हामी पनि एज एन अडियन्स हेर्दाखेरि चाहिँ उहाँहरूको जोडी त लाइक एकदमै एकअर्कालाई एकदमै नै लाइक कम्प्लिमेन्ट गर्नुहुन्छ कि एकअर्काले। सो
ल एज अ अडियन्स, ल त्यहाँ स्टुडेन्ट भएर भन्दा पनि एज अ अडियन्स चाहिँ कहिले फिल हुन्छ लाइक यो जोडी साँच्चीकै रियलमा होइन, सर रियलमा होइन रियलमा पनि भइदिएको हुन्थ्यो भन्ने फिल हुन्छ कहिले एज अ अडियन्स?
किन मलाई दाइ भनेर आयो
होइन, यो क्वेसन चाहिँ म तपाईँले एन्सर गर्नुभयो भने म आभारी हुन्थेँ तपाईँमाथि।
के भन्ने
बचालो मुझे हो।
अब त्यही हो। अब उहाँहरूको सबैलाई अब मन पर्ने भने उहाँहरूको अब रियल लाइफमा जोडी सबैलाई मनपर्छ होइन। उहाँहरूको केमिस्ट्री छुट्टै छ, एउटा स्पार्कै छुट्टै छ होइन। त्यो अब उहाँहरूको कामै देखिहाल्छ। अब त्यही हो, सबैले भनेपछि त अब हामीले पनि के भन्न सकिन्छ होइन। सबले अब राम्रै छ राम्रै छ भनेपछि त अब तर फोर्स चाहिँ गर्नु मिल्दैन नि त, जे होस् होस् भन्ने त हो नि सबैले, त्यही हो।
अब
उहाँहरूलाई जे इच्छा छ त्यही। अब
क्लोज हुनुहुन्छ है तपाईँहरू अलिअलि त, कहिलेकाहीँ यसो भन्नु न सर, हामी त भन्थ्यौँ त।
हामी चाहिँ अलि भन्दैनौँ।
बिस्तारै हाँस्छ, सरी, अब हाँस्नु त, अब हाँस्नु त। रमाइलो भइरहेछ आज।
हजुर।
होइन, अब शरद र आशा म्यामको जोडीको त लाइक के कुरा, लाइक उहाँहरूको त्यो जोडीको लाइक भाइबै लाइक करिश्मा नै it's like so like amazing. उहाँहरूलाई स्क्रिनमा दुईजनासँगै हेर्दाखेरि लाइक त्यो स्क्रिन झनै उज्यालो भइदिन्छ क्या।
तर कति लामो समयदेखि सँगै हुनुहुन्छ नि है, सायद फ्रेन्डसिप होस् त त्यस्तो होइन, रङ टाइममा पनि राइट टाइममा पनि सँगै होइन।
हजुर हजुर
आसमाजीले भन्नुभएको थियो यहाँ आउँदाखेरि पनि, जेसुकै होस् म सरोजजीको साथमा छु होइन, अब कसले के भने म्याटर गर्दैन भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर।
त्यस्तै जोडी बन्न मन लाग्दैन? लागिहाल्छ नि, कसलाई नलाग्ला होइन।
होइन, हामी एकअर्काको support obvious definitely like the bond they share, like जसरी एकअर्कालाई सपोर्ट गर्नुहुन्छ, हामी पनि एकअर्कालाई सकेसम्म त गर्छौँ। सो डेफिनेटली
झगडा कतिको पर्छ दुईजनाको?
खै मलाई याद छैन।
खासै पर्दैन।
फेरि एकजना बोल्दै नबोल्ने एकजना बोल्ने हो
दाइ सुनिरहनुहुन्छ, म बोलिरहन्छु। सो दाइ बोल्नु हुँदैन, त्यही भएर नि।
है। मम्मीले जस्तै कुरामा इन्ट्रेस्टै नदिने त होइन कि सुन, जस्तै मम्मीले चाहिँ तपाईँले भन्नुभयो हँ
हजुर होइन, मामुले त एटलिस्ट हँ भन्नुहुन्छ।
ए
जुक्ति दाइ त कुन दुनियाँमा हुन्छ, जुक्ति दाइलाई थाहा हुन्छ। गाह्रो छ मलाई।
है, जस काममा चाहिँ डेडिकेट हो कि के हो?
काममा चाहिँ एकदमै, अब काममा चाहिँ एकदमै नै राम्रो हुनुहुन्छ। लाइक अब जस्तै मैले कार्टुन्स क्रु बाहेक अरू ठाउँमा पनि धेरै काम गरेँ नि त। सो हामी अब बच्चा बेलादेखि सँगै भएर लाइक अब he is a person who I known for like the longest time इन्डस्ट्रीमा। सो काम पनि हामीले नै धेरै गरेका छौँ। सो त्यही त्यो अलि त्यो कम्फर्टेबल त्यो रिलेसनसिप लाइक कम्फर्टेबल इन्भाइरोमेन्ट भएर पनि होला, काम गर्न चाहिँ जुक्ति दाइसँग सबैभन्दा कम्फर्टेबल हुन्छ मलाई चाहिँ।
हुन्छ।
हो।
त्यो है, यहाँलाई चाहिँ के लाग्छ?
त्यही नै हो, राम्रै छ, कम्फोर्टेबल छ काम गर्नलाई। कहिलेकाहीँ त सुन्नु परिहाल्यो होइन, नत्र त कम्फोर्टेबलै छ।
सुन्नुपर्ने चाहिँ झ्याउ हो।
होइन भन्नाले अब कहिलेकाहीँ त अलि अप्ठ्यारो पनि भइहाल्छ नि त यताउता, अब कहिलेकाहीँ बोक्ने पनि हुन्छ, कहिले के के हुन्छ लिफ्टिङहरू, अनि त्यसले गर्दाखेरि अब मलाई त बोक्नु त सजिलो भइहाल्यो, ऊ अब जो झुन्डिन्छ उसलाई त गाह्रो हुन्छ हो त्यस्तो
जो झुन्डिन्छ
होइन। अब अनि मैले उसलाई बोकेपछि त अनि कहिलेकाहीँ भर्खरै केही नयाँ चिज सिकेपछि त अनि दुइटैलाई आइडिया नभएको बेलामा कोअर्डिनेसन ठ्याक्कै एकैचोटि त मिल्दैन नि त, त्यो प्र्याक्टिस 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 गरेपछि मिल्दै जान्छ, अनि त्यतिखेर चाहिँ एकछिन सुन्नु पऱ्यो।
त कहिलेकाहीँ झगडा पनि त पर्छ होला त्यही बेला चाहिँ, को धेरै गनगन गर्ने हो?
त्यही बेला हो। ऊ गर्दै नगरिदिने। अनि सरले एउटा अब हाम्रो लिफ्टिङ पार्ट छ भने अब लिफ्टिङ पार्ट सबभन्दा गाह्रो हुन्छ होइन। अनि एक त अब लाइक म अलिकति सजिलो छैन नि त मलाई बोक्न, लाइक अब म त्यस्तो सानो छुइनँ नि त। अनि जुक्ति दाइलाई गाह्रो हुन्छ म बुझ्छु, तर सुटमा बिग्रियो भने अनि प्र्याक्टिसै गर्न मान्नुहुन्न, अनि मैले किचकिच गरेँ भन्नुहुन्छ।
जिम जाँदै हुनुहुन्छ अब त?
हजुर हजुर सकिरहेको छु
अब सक्नुहुन्छ होला।
फेरि त्यही हो कि प्रब्लम। जुक्ति दाइ जिम नजाने बेलामा चाहिँ हाम्रो लिफ्टिङ पार्ट टनाटन हुन्थ्यो होइन। अब जिम गएर अलिकति यसो डोले सोले बनाएपछि फेरि छैन क्या अहिले हाम्रो लिफ्टिङ पार्ट। सो दाइले त्यो ट्यालेन्ट चाहिँ देखाउन पाउनु भएको छैन अहिलेसम्म, अहिले पनि लुकाइरहनु भएको छ त्यो ट्यालेन्ट चाहिँ।
ओके, अब दुईजनामध्ये को भन्ने प्रश्न हुन्छ, म सोध्छु जो लाइक अल्छीको भन्दाखेरि यस है।
त्यस्तो।
अब सिम्पली सिम्पली छ यो चाहिँ, रमाइलो छ ल।
हस्
हताउनु पर्दा ल अल्छीदेखि नै अन्त सबभन्दा धेरै अल्छीको दुईजनामा हो, पत्तर पत्तर बोल्नेको, झगडालुको हो, रिसालुको,
जे पाए उही हो।
यो चाहिँ फाइन्ड आउट हुनु पऱ्यो। आन्टी रिसालुको अब आन्टीतिर क्यामेरा
मामुले त मलाई यस्तो बिट्रे हान्नुहुन्छ यस्तो बेलामा, सधैँ अरूलाई चुज गर्ने कि मलाई कहिले चुज गर्नुहुन्न कि। My mom is like, कहिलेकाहीँ त my mom is like my biggest hater जस्तो फिल हुन्छ मलाई।
बेकारै ल्याएछु स्कुटीमा स्कुल छोडी छोडी हो, तँलाई पक्राती जानेछु। को हो त ल धेरै साझे
दाइ हो।
होइन यो 50-50 गरौँ।
ल 50-50, ल 50-50।
खन्चुवा धेरैको?
यो पनि 50-50 गर्नुपर्छ।
होइन म अहिलेको टाइम अनुसार हेर्नु पऱ्यो नि त।
प्रोटिन
धेरै टेक खाने कसले हो?
हामी दुवैजनाले खाँदैनौँ भने
भाइले देखाइसक्यो यतातिर।
देखाएको छैन है, देखाएको छैन, मैले पनि सोच्दैछु।
ए मम्मी सोच्दैछ
हामी कसैले खाँदैनौँ कि टेक,
हो र?
होइन त्यस्तो टेक त खाइहाल्छ तर त्यस्तो
त्यसले दाइले खानुहुन्छ। होइन होइन, म नि खान्छु।
को त एकजना त चाहियो, दुवैजना?
अब दुवैजनाको एउटै सर्ट हुन्छ अनि कसले कसो भन्नु
होइन त्यस्तो हुँदै हुँदैन नि। सबभन्दा धेरै ट्रेक मैले खान्थेँ मैले सुटिङमा जाँदाखेरि।
ए
एक दिन त बिचरा आँचलले त अब चाहिँ नखान्न प्लिज,
अगाउनु भएन भन्नुभयो क्या।
होइन अब त नखान्न प्लिज, रात भरिसक्यो भोलि पनि फेरि आउनु पर्ला जस्तो देखियो। त्यो दिन त म कहिले बिर्सिन्न। को त?
त्यस्तो रातै पर्ने गरी चाहिँ खाँदैनौँ।
मै होला
अब अलिअलि 5-6 टेक त अब एङ्गल मिलाउँदा मिलाउँदा पनि भइ नै हाल्छ।
ओके कन्जुसको लोभी, लोभी
खोइ यो चाहिँ अब
लोभी त कसरी थाहा हुन्छ?
थाहा नै भन्दा है
अँ मै होला, तर
किन?
अब मेरो लाइफमा चाहिँ म लोभी नै छु। अब दाइलाई थाहा छैन, किनभने अब दाइलाई मैले कहिले सपिङ लगाएको छैन, न दाइले मलाई कहिले सपिङ लगाएको छ।
सेटमा पनि त हुन्छ, जस्तै म यहीँ पनि केही मिठो खानेकुरा ल्याएँ भने उसलाई नदिई खान्छु कि यिनीहरू कता कतिखेर निस्किन्छ नि खान्छु कि म चाहिँ है।
ए त्यस्तो त हामी दुवैजना छैन, सेयर चाहिँ गर्छौँ। के गर्नुहुन्न दाइ? गर्छौँ
गर्छ
गर्छौँ होला अरे, गर्छौँ होला अरे।
गर्छ
गर्छौँ।
यो दाइकोमा त म नेक्स्ट टाइमदेखि कहिले आउँदिनँ भनेर होला भाइले।
छैन छैन
क्लासमा गाली खाने धेरै दुईजनाको किन
मै होला नि। अब यताउता अब साथीहरूसँग म धेरै बोलिरहेको हुन्छु भाइहरूसँग, त्यही भएर मैले गाली खान्छु।
ए अँ,
है?
तर दाइ ठ्याक्क अपोजिट हुनुहुन्छ कि, बोल्ने ठाउँमा बोल्नुहुन्न अनि नबोल्नु पर्ने ठाउँमा चाहिँ फेरि बढी बोल्नुहुन्छ। अब जस्तै कुनै पनि कतै पनि अब हामी सँगै काम गरिरहेछौँ कतै बाहिर, कार्टुन्सको बाहिर काम गर्नु पऱ्यो भने अरूलाई कतै पनि गइरहेछौँ भने हामी दुवैजना रिप्रेजेन्ट म गरेर हुन्छु कि, म बोलाइ बोलाइ हुन्छु, दाइ चाहिँ बोल्नै हुन्न, अनि मैले पुरै अब जुक्ति दाइलाई ओभर स्याडो गर्दा जस्तो हुन्छ कि।
तर फेरि यो नबोल्ने सोझो हुन्छ नि, धेरै बोल्ने अलिकति अर्कै नेचरले हेर्छ क्या, कति बोल्छ यो बाठी बन्छ धेरै टाइपको हुन्छ क्या।
हो ठिक ठिक।
तर फेरि नबोल्ने सोझो हुन्छ भने होइन नि, झन् घुसघुसे हुने हो। हो
होइन होइन, दाइ त्यस्तो हुनुहुन्न।
बोल्नु पऱ्यो कि भाइ अब त।
अब के बोल्नु, अब सोद्धाखेरि त बोलिरहेको छु म,
अब उहाँलाई नै सोध्नु न, अनि बरु म सेकेन्ड आन्सर दिन्छु।
उहाँले दिएपछि होइन।
अँ दाइलाई बोल्न दिनुहोस् प्लिज, अहिले फेरि आउँछ एन्जल मात्रै किन बोलेको, जुक्तिलाई पनि बोल्न दिनुहोस् भनेर।
कतिको फ्यान बेस छन् लेडिज फ्यानहरू?
त्यो चाहिँ थाहा छैन। अब त्यस ठ्याक्कै अब त्यस्तो हेरेको चाहिँ छैन मैले अहिलेसम्म त्यसरी मेसेजहरू चाहिँ।
मेसेजहरू आउँदैन? मनदेखि हो यो कुरा चाहिँ
हजुर अब त्यस्तो कहाँ अब केटाले गरेको केटीले गरेको कहाँ हेर्दै बस्छ। कहिले काहीँ काम पर्दाखेरि कोहीले काम पर्ने मेसेज गर्नुभयो कि भनेर हेर्छु, नत्र त त्यस्तो हेरिराख्ने चाहिँ हुँदैन म।
है? हो।
खै थाहा भएन अब मलाई के त दाइले।
तिम्रो भने तिम्रो अब चाहिँ
ए मेरो, ए ए हजुर हजुर,
पालो आयो नि त सेकेन्डमा होइन तपाईँको? सेम क्वेसन आएछ कि?
झन् मेरो त अब हजुर थाहा भइ नै सक्यो।
ए अँ त डेन्जर छ त। अब फेसबुकमा बोल्नु मम्मीले बोल्नु हुने रहेछ, इन्स्टामा बोल्नु दाइ हँ, टिकटक त अपलोड गरेर मम्मीकोमा जाँदो रहेछ। अब के छ अप्सन? वाट्सएप?
वाट्सएप चाहिँ मैसँग हुन्छ, तर अब वाट्सएप अब नम्बर कसैसँग हुँदैन, सो वाट्सएपमा चाहिँ त्यही चिन्ने मान्छेहरूसँग त अभियसली बोलिहाल्छु।
अघि नै भनिहाल्नुभयो अब फर्स्ट डेट त मम्मी मसँग जानुहुन्छ भने चाहिँ के कुरा गरौँ अब?
के गर्ने
यहाँको जस्तो नहोला।
त्यस्तो चाहिँ खै थाहा भएन।
अब ब्याचलर भनेपछि एक लेभलले अलिकति उहाँभन्दा ठुलै हो, मभन्दा सानो भए पनि होइन। सो अहिलेको टाइममा फेरि हुन त प्लस टूदेखि नै धेरैका बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि है। यहाँकै साथीहरूको होला,
खै थाहा भएन।
नाम नलिँदा त छ या छैन त भन्नु मिल्यो नि, कि मम्मीले त्योसँग सङ्गति नगर भन्नुहुन्छ भनेर थाहा भएन हो।
होइन होइन, अब कोही कोहीको छ, कोही कोहीको छैन, के भन्नु।
जो छ न छ, एकजनाको छ भएको त प्लस टू लेभलमै हुन्छ होइन। यहाँ त ब्याचलर पुगिसक्नुभयो, सिङ्गल हो भन्ने प्रश्न आयो भने के होला?
हजुर
अब +2 तपाईँले रङ क्वेसन गर्नुभयो।
किन?
हुन त अब जहिले नै हुन सक्छ नि,
त्यही त मैले भनेको भन्नुको अर्थ चाहिँ नर्मली भने
लाइक नर्मली। ओके,
तपाईँ त सिङ्गल हुनुहुन्छ त्यो मैले थाहा पाएँ।
मैले भन्दै नभन्ने थाहा पाउनु।
ऊ त्यही त देख्नुभयो घुसघुस।
मैले थाहा पाउनुको कारण चाहिँ फर्स्ट डेट चाहिँ पनि मम्मी नै जानुहुन्छ भने चाहिँ अहिलेसम्म नहोला भन्ने गेस गरेँ मैले चाहिँ।
अँ ठिक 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 गर्नुभयो।
अनि अब मैले पनि त्यही भने नहोला हो।
नहोला, बुझिनँ मैले।
सिङ्गल हो या होइन?
होइन
होइन,
होइन होइन आन्टीले त्यहाँ होइन होइन साँच्ची आन्टीले त्यहाँ होइन होइन भन्नुभएको थियो, ठ्याक्क त्यही शब्द आयो कि
त्यो भयो, त्यो झुट
होइन, साँचो कुरा पहिलोचोटि निस्किन्छ।
होइन होइन।
हो। होइन होइन, झुट धेरै बेर लुक्दैन नि त।
अघि मैले अघि भनेको थिएँ, मैले अघि सिङ्गल हो भनिसकेको थिएँ, हजुर नसुन्नु भयो।
एन्जललाई बहिनी मान्नुहुन्छ हजुरले?
हजुर
बहिनी कसम खाएर भन्नु।
बहिनी कसम,
हो
किन म किन मर्ने यहाँ? उसले झुट बोल्छ, म मर्ने, मेरो कसम,
जे अघि मैले अघि नै हो भनिसकेको थिएँ।
सिङ्गल कसम खानु न त।
हजुर हो कसम खाएँ एन्जलको
कसको?
आफ्नै कसम खानु। तपाईँ हावा जे पाए त्यही।
हजुरको कसम खाएँ
भोलि त म यस्तो अरे यहाँ ए याद गरेको नै म मरेँ भने भाइको
जे
मऱ्यो भने प्रुभ हुन्छ भाइको गर्लफ्रेन्ड छ भनेर।
के कसम फिर्ता
लिँदैन।
रमाइलो भइरहेछ।
हजुर बासन
इन्टरभ्यू जस्तो त भएको छैन नि, त्यस्तो नहोस् है सोचेँ मैले। अझ के सोध्नु के सोध्नु, किनभने यो एजमा जे पाइ त्यही सोध्यो इन फ्युचर गाह्रो हुन्छ, बरु यो रमाइलो गरौँ सोचेँ मैले। अब फेरि धेरै अब लाइफै बुझ्नुभएको छ, लाइफको कुरा के सोधौँ होइन? बुझ्नुभएको छ लाइफ के हो?
यही होइन,
ए सास फेर्नु र फाल्नु हो।
Exhale, inhale, exhale, inhale, that's life.
वाउ, कति मिनट बोल्यो होला हामी अहिलेसम्म?
40 मिनट्स होला, 40।
तर छोरी चाहिँ तपाईँले बाटै जन्माएको आन्टी
55 minutes बोलेँ मलाई
हो। भाइले I think भनेर गेस गर्नु, उहाँले हेरिसक्नु भयो यस्तरी।
होइन, कति मिनट बोल्यो अब त्यता रेकर्ड भइरहेछ।
कहिले कहिले गाली खायो कि नै त्यो धेरै बोल्ने कारणले फ्यामिलीमा मम्मी बाबाको?
आमा पापाको गाली अब गाली त सधैँ गर्नुहुन्छ, तर मैले सुने पो त, मै बोलिरहेको हुन्छ, उहाँहरूले के भनिरहेको छ म सुन्दै सुन्दिनँ।
सेट।
सेट,
दाजुबहिनी कतिको झगडा पर्छ
अब एकदम
है? तर अलि जस्तै अघि दाइलाई गाह्रो हुँदाखेरि चाहिँ आफूलाई पनि गाह्रो चाहिँ हुन्छ है, नराम्रो लागिहाल्छ नि। त्यो जहाँ माया त्यहाँ धेरै झगडा हुन्छन् क्या। हो, माया पनि छ दाइको? यति पनि छैन?
छ नि, किन नहुने,
छैन भने त सुन्दैनन् अहिले।
छैन।
जस्तै अब मम्मीले भन्नुभयो नि, अब दाइ पनि मोटो भ्लग गर्न थाल्नुभएको छ होइन।
ए हजुर हजुर,
अब मोटो भ्लग गर्छ भन्नु, जहिले बाइक एक्सिडेन्ट गरेर आउँछ, कहिले घाउ हुन्छ भने चाहिँ सुरु सुरुमा डान्स गर्दाखेरि कति गाह्रो हुन्थ्यो डान्स सिक्न जाँदा सुरु सुरुमा?
मलाई अझै याद छ, म मेरो फर्स्ट डान्स क्लासै कार्टुन्स क्रु थियो कि, अनि मैले हिपहप गरेको थिएँ, अनि हाम्रो ज्ञानु म्यामले सिकाउनुहुन्थ्यो हामीलाई। अनि म अलिक ढिला गएको, अब लाइक कार्टुन्स क्रु स्टार्ट भइसकेको अलिक ढिला गएको थिएँ, अनि ढिला मात्रै पनि होइन, अब मेरो डान्स पनि त्यो लेभलमा थिएन नि त। अनि अब पहिल्यैदेखि सिकिरहेकोहरूले चाहिँ एउटा कोरियोग्राफी सकाइसक्नु भएको थियो, अनि म त बल्ल आएको थिएँ।
अनि मलाई चाहिँ बेसिकबाट स्टार्ट गर्नलाई मलाई चाहिँ एकदम सजिलो स्टेप दिइरहनु भएको थियो कि, अनि म चाहिँ त्यो सजिलो स्टेप गर्दै नगर्दै त्यो होइन मलाई त्यही गर्नु मन छ। अनि ज्ञानु म्यामले होइन पहिला बेसिक गर्नुपर्छ भनेर गराउनुहुन्थ्यो, जबरजस्ती गराउनुहुन्थ्यो कि मलाई। अनि झन् एक्सर्साइज त म गर्दै नगर्ने, एक नम्बर अल्छी, ठगिहाल्ने कि।
किन?
अब प्ल्याङ्क बस भनिरहनु भएको छ भने अब म्यामले नहेर्दा सुत्दिने, अनि म्याम भएपछि यसरी उठ्ने। डान्समा त धेरै गाह्रो भयो मलाई त, यस्तै पिसेको हो म।
है सुरु सुरुमा त रोयो पनि होला कहिले त्यो एक्सर्साइज गर्दाखेरि, त्यो जुन पेन हुन्छ नि।
ऊ दाइ त्यो उसमा स्ट्रेचिङ गर्ने बेलामा रोशन सरले हामीलाई स्प्लिट सिकाउनुहुन्थ्यो कि,
अँ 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 अँ
मर्थ्यो नि सर, यस्तरी यस्तरी हात समातेर खुट्टा यस्तो पछाडि राखिदिएपछि त गरेर सबैजना केटाहरू चाहिँ खासै रुँदैन थियो, अब उहाँहरू खासै रुँदैन थियो, केटीहरू त अब कस्तो दुख्ने। अनि केटाहरूलाई भन्दा केटीहरू फ्लेक्सिबल हुन्छ भनेर हामीलाई चाहिँ अझ भित्ताबाट पुस गरिदिनुहुन्थ्यो कि, मरिन्थ्यो नि। रोशन सरले सिकाउँदाखेरि त धेरै नै रोको हामी।
है। सो अब त कम्फर्ट हुन्छ, अब त कहिले पनि गाह्रो हुन्छ होला।
बिर्सिसक्यो अब त मेरो यहाँभन्दा यता यति पनि जाँदैन होला। बरु त्यति बेला रोशन सरले जबरजस्ती गरेर मेरो बडी एकदम राम्रो थियो, लाइक फ्लेक्सिबल थियो। अब अहिले फ्री छोडिदिनु भयो, नतिजा।
आहा आहा। भाइलाई के थियो फर्स्ट फर्स्ट क्लासहरू डान्सहरू जोइन गर्दा
मलाई त्यस्तो गाह्रो चाहिँ छैन,
है? क्लास आफै जोइन गर्नुभएको हो कि मम्मी पापाहरूले ल अब डान्स क्लास पनि जोइन गर्नुपर्छ भनेर के हो? लाइक इन्ट्रेस्ट थियो डान्स क्लास जान्छु भन्नुभएको थियो अथवा मम्मी पापाले अब डान्स जोइन गर भन्नुभयो?
मलाई अब इन्ट्रेस्ट थियो, अनि मेरो पेरेन्ट्सलाई थाहा थियो म यही मिडिया फिल्डमा इन्ट्रेस्टेड छु भनेर। सो अब घरमा बस्दाखेरि अब अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि एक्टिभ हुनुपर्छ भनेर चाहिँ खासमा मेरो ड्याडले चाहिँ त्यसकै लागि पठाउनु भएको थियो, लाइक एक्टिभ हुन्छ भनेर डान्स क्लास पठाउनु भएको।
मम्मी पापाको इन्टरकास्ट हो, त्यो भएर यस्तो राम्रो जोइन भएको। कस्तो लाग्छ जोडी मम्मी पापाको?
राम्रो लाग्छ।
आहा, झगडा पर्छ कि नै मम्मी पापाको?
अह,
पर्दैन? ल इनकेस दुईजना मम्मी र पापामा चाहिँ मम्मी हुन्छ, त्यही भएर सोधिहालेँ यो चाहिँ प्रश्न चाहिँ, झगडै पऱ्यो भने को धेरै बोल्नु हुने?
खासमा झगडै पर्दैन।
कहिलेकाहीँ त पर्छ, डिस्कस त पर्ला नि।
डिस्कस भन्दाखेरि मामु कराउनुहुन्छ, कराइरहनुहुन्छ, पापा सुन्दै हुन्न, पापा हिँडिदिनुहुन्छ।
बाबा सुन्ने, ए न छोरी सुन्ने न बुढो सुन्ने, गाह्रो छ जिन्दगी।
होइन होइन, यस्तो
कति पीडा छ।
मेरो मम्मीलाई गाह्रै छ भन्नुपर्दा, तर होइन यस्तो हो, लाइक अब दुवैजना एकदमै सपोर्टिभ हुनुहुन्छ एकअर्काको। सो पापा कहिलेकाहीँ रिसाउनु हुँदाखेरि अब आमा साइलेन्ट बसिदिनुहुन्छ, अनि जब आमा रिसाइरहनु भएको हुन्छ त्यति बेला पापा केही बोलिदिनु हुँदैन। सो त्यस्तो लाइक कन्फ्लिक्ट, लाइक त्यस्तो आर्ग्युमेन्टै चाहिँ हुँदैन।
त्यो भनेको त्यो जहाँ पनि हुन्छ, तर बेस्ट कपालको राइट इक्जाम्पल चाहिँ त्यो पनि हो होइन?
अलिअलि डिस्कसन त जहाँ पनि हुन्छ। हजुर, so they know the balance के, लाइक एकजना रिसाउँदाखेरि अर्को चुप बसिदिन्छ, अनि एकजना अर्कोजना रिसाउँदाखेरि अर्को।
होइन एकजना आगोभन्दा अर्को त्यो बेस्ट पोइन्ट पनि हो। सो भाइ कहिले गाली खानुभएको छ या छैन घरमा?
खाइहाल्छ नि।
नखाएको दिनै छैन हो क्या? के कारण, रिजन के हुन्छ
अब के कहिले के हुन्छ कहिले के हुन्छ कहाँ त्यो
मेनली चाहिँ के हुन्छ?
म गरिरहन्छु, के के गरिरहन्छु, खाइरहन्छु।
अल्छी गरेर एउटा चाहिँ त्यही हो।
छोरा मान्छेहरू अलिक धेरै फोहोरी पनि हुन्छन् भन्छ, त्यो आफ्नो रुम चाहिँ कहिले सफा गर्दैन, जस्तै म गर्दिनँ, म चाहिँ गर्दिनँ क्या, मैले चाहिँ गाली खाने त्यही हो रहेछ जहिले पनि, के
म चाहिँ गर्छु
रुम फोहोर भयो त्यो त मैले पनि खान्छु।
रुमै राख्दैन। ए हो, यो चाहिँ मिल्दो रहेछ हाम्रो, हाँसो पनि मिल्दो रहेछ। ओके, हामी लाइक एक घन्टा भइहाल्यो, एन्डतिर छौँ। के छ त्यस्तो केही कुराहरू बोल्न पाए हुन्थ्यो भन्ने छ?
त्यस्तो त त्यस्तो छैन,
छैन है? नानीको त्यस्तो केही छ
सबै त बोलिसके, के चाहिँ बाँकी छ भनेर।
होइन? के चाहिँ बाँकी छ र होइन? तर बिचरा दाइलाई यस्तो धेरै चाहिँ उ चाहिँ गर्न मिल्दैन क्या
होइन, म मेरो दाइलाई माया गर्छु नि, उसलाई उसको अगाडि पो भन्।
हो। यहाँ दाइ भने जुक्ति दाइ भने
ए जुक्ति, अबे जुक्ति दाइले मलाई बुली गर्नुहुन्छ।
हो र।
जे पायो त्यही
होइन होइन गर्नुहुन्छ।
अब भोलि मानव अडियन्सको फेरि तल कमेन्ट आउला क्या, एन्जल दिदी मात्र बोल्नुभयो, जुक्ति दाइलाई बोल्नै दिनु भएन भने के हुन्छ?
के गर्ने त गरिसकेपछि
ए बोल्नै नदिए हो तपाईँलाई।
होइन त्यही त होइन त्यही त, त्यही अघि नै भनेको थिएँ मैले त, म त्यस्तो बोल्ने खालको छैन, अलि एक्स्ट्रोभर्ट होइन, अलिक धेरै खुलेर बोल्न सक्दिनँ, ओपन छैन।
होइन भन्नु पऱ्यो नि त, बोल्न दिएको मन नबोलेको भन्नु न। साथीहरूसँग साथीभाइसँग यस्तै हो तपाईँ?
होइन साथीहरू भाइहरूसँग त
कति चुपै लाग्दिनु हो?
होइन त्यस्तो होइन,
के छ कलेज स्कुलतिर लाइक एज अ फ्रेन्डहरूले चाहिँ सेलिब्रेटीवाला फिल गराउँछ कि फ्रेन्डवालै फिल गराउँछ है?
फ्रेन्डै हो फ्रेन्ड,
कतै जाँदाखेरि चाहिँ के फिल हुन्छ, म पनि अलिअलि भए पनि सेलिब्रेटी भएछु भने फिल हुन्छ या हुन्न? त्यो फ्यान बेस देख्दाखेरि चाहिँ आफूले
त्यस्तो चाहिँ लाग्दैन मलाई।
गाउँघरतिर जाँदाखेरि, गाउँ कहाँ हो?
बागलुङ
गाउँतिर जाँदा चाहिँ के हुन्छ?
सबले माया गर्नुहुन्छ, रेस्पेक्ट त भइहाल्छ नि, अब कहाँ सबैलाई डिसरेस्पेक्ट गर्दै त हिँड्दैन कोही पनि। अब मलाई त्यस्तो फेरि एकदम उता नि चाहिँदैन, अब कोही कोहीले फेरि ओभर एक्साइट धेरै नै उतो गर्नुहुन्छ नि त ओभर, त्यस्तो चाहिँ त्यस्तो भन्दा नर्मली नै ट्रिटै मनपर्छ मलाई। त्यस्तो साथीहरूले नि अब त्यस्तो सेलिब्रिटी भन्दा नि साथी हो जसरी होस्, यताउता जाँदा नि नर्मल मान्छे यिनीहरू गए जस्तो होस्, त्यस्तो मलाई चाहिँ धेरै नै उतो गर्नु मन लाग्दैन।
ल झुट नबोली भन्नु, तपाईँ अहिले यहाँ पोडकास्टमा आउनको लागि रेडी हुनको टाइम लाग्यो हजुरलाई
मलाई नै पर्छ है टाइम, त्यस्तै 10-15 मिनट्स।
हो? रेडी हुनु चाहिँ 10-15 मिनटमा लाग्छ?
मलाई थाहा छैन, मेरो अगाडि रेडी हुनुभएको छैन अझ।
म इन्ड गर्छु भयो मलाई।
सरी सरी। अनि हो त, अब दाइले कति टाइम लाउँछ मलाई के थाहा।
थाहा त हुन्छ नि जे भने कहिलेकाहीँ त अब आफू सँगै काम गरेको बेला अब कहिलेकाहीँ कतै सँगै जाँदाखेरि पनि वेट गर्नुपर्ने होला, कहिले त्यस्तो भएछ? कहीँ ल दाइ सँगै जाऊँ होइन भन्दाखेरि ल एकछिन रुक म 10-15 मिनट आइहाल्छु भन्दाखेरि 1.5-2 घन्टा लागेको कहिले छ रेकर्ड?
दाइलाई सोध्नु न,
क्यामेरा अगाडि झुट बोल्न मिल्दैन, मैले हजुरलाई सोधेँ।
छ दाइ?
क्यामेरा छ अगाडि,
त्यही त छैन।
क्यामेरा हाम्रो भगवान् हो नि फेरि, क्यामेरा त हाम्रो लागि भगवान् हो।
हजुर
त्यही त, म चाहिँ झुट बोल्न सक्दिनँ। छ।
कहिले छ?
अस्ति रिसेन्टली नै हो।
अँ
अघिसम्म छैन फेरि अहिले हो रे
हो भनिदिनु पऱ्यो, हो
कस
भन् त कहिले हो?
ए अस्ति हाम्रो गीत रिलिज हुने बेलामा प्रिमियरको लागि जानुपर्ने थियो हामी। अनि मामु बिजी होइसिन्थ्यो त्यो बेलामा। अनि मामुले चाहिँ जुक्दालाई सोध, जुक्दाईसँग जाऊ, एउटै ठाउँ जाने त हो भनेर भन्नुभएको थियो। अनि मैले दाईसँगै जाउँ ल भनेर भनेको थिएँ। अनि हस् भन्नुभयो। अनि हाम्रो प्र्याक्टिस पनि थियो त्यति बेलामा, रिहर्सल पनि थियो। अनि रिहर्सलमा सँगै भेट्यौँ। अनि मैले चाहिँ दाई मेरो घर टाढा पर्छ, म रेडी भएरै आउँछु, तपाईँ के गर्नुहुन्छ भनेर भने, दाई म प्र्याक्टिस गरेर रेडी हुन जान्छु भन्नुभयो। अनि ए ल ल हुन्छ भने म रेडी भएर आएको थिएँ। अनि हामीले प्र्याक्टिस गऱ्यौँ एकछिन। अनि दाई जानुभयो रेडी हुन, 5 मिनट्समा आउँछु भनेर जानुभयो।
जे पाइ त्यही 5 चाहिँ भनेको थिएन है,
अनि कति,
20 मिनट्स जति भनेको थिएँ मैले।
अनि 2 आवर्स कुराउनु भयो।
जे पाइ यो त फेरि जे पाइ त्यही
जे पायो त्यही रे।
30 मिनट्स जति लाग्यो होला, 10 मिनट त बढी भयो।
30 मिनट्स, 1 आवर त मिनिमम।
जे पाइ त्यही त्यो चाहिँ होइन,
मेरो फोनको चार्ज सकेर चार्ज गरेर 100% थियो मेरो फोनमा।
अब चार्जर फास्ट कि स्लो थियो त्यहाँ डिपेन्ड हुन्छ नि त फेरि।
त्यही त
जे भए पनि थियो, अब टाइम त लगाएकै हो दाइले त्यति बेलामा।
होइन। त्यो दिन चाहिँ पानी परेको थियो, एकदमै पानी परिरहेको थियो, छ्याप्पै पानी पऱ्यो कि।
ठिक छ।
तर दाइले राम्रै एक्सक्युज पनि दिनुभएको थियो मलाई।
हो त, त्यो दिन पानी थियो आज जाम थियो,
होइन, त्यो चाबीहरू लाइक मिसप्लेस भएको कुराहरू भन्नु।
हो साँच्ची त्यो चाहिँ उतो भएको थियो क्या, मैले रेडी हुँदाखेरि चाबी चाहिँ रेडी यहाँ खोल्टीमा हालेर राखेको थिएँ, अनि फेरि अर्को प्यान्ट लगायो कि त्यो मन नपरेर, अनि त्यो प्यान्ट खोज चाबी कहाँ हरायो चाबी कहाँ हरायो भयो कि एकछिन। अनि पछि त्यो प्यान्टमा चाहिँ फेरि प्यान्ट हेरेको, पछि पानी परिरहेको थियो, अनि रेनकोटै थिएन, फेरि रेनकोट फेरि बाबाको अफिसमा राखेको थिएँ, अनि भिज्दै गएँ, अनि रेनकोट लिएर आएको, अनि ढिलो भइहाल्छ नि।
अनि त्यत्रो त्याग थियो भने त अनि बुझ्नु पर्दैन।
त्यही त हेर्दा अनि के त
त्यति बेला त हाम्रो के के भयो भयो।
तपाईँले टाइम मात्र याद गर्ने, बिचरा त के के भएको रहेछ।
सरी दाई, मेरै गल्ती रहेछ, मै छिटो पुगाएर रहेछु, मेरै फोन के अरे छिटो चार्ज भएछ, सरी दाई।
चाँडो चाँडो भयो। अब के सँगै कामहरू के के आउँदैछ यहाँहरूको? अब एड त भइहाल्यो होइन, म्युजिक भिडियोहरू छ अहिले कि रिसेन्ट केही छैन केही समयको लागि?
भइरहेको हुन्छ। अब अहिले लाइक त्यो लाइनअपै छ त्यस्तो चाहिँ छैन, तर भइरहेको हुन्छ।
ओके, एड के को एड हो कि अहिले रिभिल गर्न मिल्दैन कि के छ?
अलि मिल्दैन होला।
होला, नभनौँ न,
ओके, आएपछि हेरौँला होइन। सो इन फ्युचर हुन त गरिहालिन्छ नि होइन, प्रश्न सोध्नै गलत हो नि। यहाँहरू दुवैजनालाई एउटै मुभीबाट अफर आयो भने अभियसली गर्नुहुन्छ नि होइन?
डेफिनेटली। के गर्नुहुन्न दाइ?
त्यो दिनको पर्खाइ।
स्क्रिप्ट हेर्नुपर्छ।
म जाउँ।
यो बेला चाहिँ के गर्नु थाहा छ, जसले पनि हाम्रो जसले मेरो क्लिप काटेर हाल्नुहुन्छ नि यो क्वेसन एन्सरमा चाहिँ मोए मोएमा चाहिँ मेरो चस्मा लगाइदिनु यहाँ मोए। सो अडियन्सलाई, तपाईँको फ्यानहरूलाई, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ लास्टमा?
सबैजनालाई thank you so much everyone, हजुरले यसरी नै माया सपोर्ट गरिराख्नु भएको छ मलाई। मैले भन्ने हो नि त अहिले, अघि भन्छु फर्स्टमा दुईजनाकोबाट त, त्यही भएर महरूलाई इन्डिभिजुअली चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, हजुरको यस्तो अपार मायाको लागि मरिमरि धन्यवाद। र यसरी नै माया सपोर्ट गरिराख्नुहुन्छ भन्ने आशा गर्दछु र यसरी नै काम गरिराख्न सकौँ, मैले पनि हजुरले इन्टरटेन गरिराख्न सकौँ, अझै ठुलो हुन सकौँ, अझै नाम कमाउन सकौँ, त्यही त हो नि सबैजनाको।
रन्जित दाइले बोलाउँदा जान सकौँ।
हजुर
अलिकति हेजिटेसन सुने है मैले अमा।
छैन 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 छैन, जिम
ओके, के भन्न चाहन्छु?
त्यही हो, first of all thank you so much guys for यति धेरै माया र सपोर्ट। अहिलेसम्म म जहाँ पनि छु हजुरहरूकै कारण छु। So thank you so very much, I really appreciate you guys, I am very grateful for you guys. अनि फ्युचर डेजमा पनि मेरो अपकमिङ फ्युचर प्रोजेक्ट्सहरूमा पनि मलाई यत्तिकै अझै योभन्दा बढी माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। त्यही हो, thank you, I love you guys.
So thank you so much दुवैजनालाई टाइम निकालिदिनु भयो आजको लागि।
Thank you for inviting, रमाइलो भयो।
रमाइलो भयो।
इन्टरभ्यू जस्तो भएन नि, इन्टरभ्यू जस्तो त भएन नि, बोरिङ काहीँ त भएन, काहीँ लाइक मलाई धेरै नै लाइक ऊ गऱ्यो, डोमिनेट गर्यो त फिल भएको छैन नि मनदेखि है।
हजुर होइन त्यस्तो भएको छैन, भएको छैन, भएको छैन, होइन साँच्चै भएको छैन।
किनभने अब रमाइलो गर्ने मुड बनाएँ कि मैले आज चाहिँ।
हजुर
ल नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म रमाइलो गर्दिनँ, सिरियस कुरा धेरै गर्छु हस्। सो जाँदा जाँदै मेरो फेरि लास्टमा यो thank you भनेपछि बानी छ कि, नराम्रो बानी छ, सबैलाई लाग्छ सक्यो तर म सकाउँदिनँ क्या। जाँदा जाँदै अब डान्स त हेर्न यहाँ मिलेन होइन, सिङ्गर आउनुभयो होला गाइदिनुहोस् भन्नुहुन्थ्यो, अब डान्स हेर्न मिलेन, एउटा एक्टिङ गरेर लाइक बिदा हौँ
मिलेन। हजुर नआउँ।
नहौँ, बसे बसे गर्ने
हजुर हजुर, बाई बाई गरेर बिदा हौँ।
ए त्यही हो। ए हुन्छ, हस् हस् हस्, thank you so much. In future पनि दुईजनाको काम सँगै देख्न पाऊँ, जुन माया छ अडियन्सको सधैँ माया रहिरहोस्।
Thank you, thank you.
अनि यहाँलाई नि भन्नु, बाबु अलिक कम बोल्नु हुँदो रहेछ भाइ, बहिनी बोल्नु चाहिँ यो सेन्समा चाहिँ फेरि नेगेटिभ नलिदिनु होला, अनि जजमेन्टल नभइदियोस् होइन,
हजुर हजुर,
हजुर
ला फेरि दाइलाई बोल्नै दिएन भन्ने चाहिँ नभइदियोस् होइन।
होइन होइन त्यस्तो त्यस्तो
किनभने कसैको नेचरै कम बोल्ने हुन्छ, कसैको अलिकति धेरै बोल्ने हुन्छ, लाइक म पनि धेरै बोल्छु।
म चाहिँ यस्तो भयो कि हामी ठ्याक्क अपोजिट भयौँ कि। दाइ चाहिँ अब अलि अब बोल्नुहुन्छ दाइ पनि, अब त्यो बोल्दै नबोल्ने त होइन, like is a very fun loving person. अब स्टुडियोमा रमाइलो हुन्छ होइन। सो दाइको पनि लाइक हेरी हेरी अब कतिको क्लोज छ, क्यामरा अगाडि चाहिँ त्यस्तो बोल्नु हुँदैन। सो क्यामरा पछाडि with like people who like relation राम्रो भएको मान्छेहरूसँग त दाइ पनि डेफिनेटली राम्रो बोल्नुहुन्छ। म चाहिँ जहाँ पनि राम्रो बोल्छु, ए राम्रो बोल्छु एज इन लाइक बोल्छु। सो त्यही हो प्रब्लम।
त्यहाँ हाम्रो रिलेसन अझै राम्रो भएको छैन।
होइन होइन त्यस्तो
होइन होइन, क्यामेरा अगाडि कसैको जति नै पनि
नेक्स्ट टाइम
त्यो मलाई अलिक क्यामेरामा हल्का साई चाहिँ छ।
बोल्नु हुँदैन।
क्यामेरा अफ अब बोलौँ।
होइन
क्यामेरा अफ गऱ्यो भने बोलौँ,
होइन अब त्यो काम गर्नु पऱ्यो भने त काम त गरिहालिन्छ होइन, त्यो अब आफ्नो फिल्डको जे हो काम त्योमा त खोलिहाल्छु, तर यसरी बोलिराख्दाखेरि चाहिँ मलाई नै आफ्नै सोर्स हुन धेरै मन पर्दैन।
भयो र, तर भोइस त राम्रो छ त, बोल्ड छ
होइन तर मलाई चाहिँ अलिक त्यस्तो आफ्नै सोर्स हुन त कहिले काहीँ घिन लाग्छ।
है। कहिले कसैले मान्छेले अलिकति एटिट्युड छ कि भनेर जज गर्छन् भाइमा कम बोलिरहँदाखेरि
मलाई चाहिँ गराएको छैन अहिलेसम्म।
है।
किनभने क्यामेरा हुँदैन नि त त्यहाँ।
म बोल्छु त्यहाँ त।
तर आज लास्ट रमाइलो भएछ। हस्, thank you so much.
Thank you,
Future राम्रो भएको देख्न पाऊँ, सुन्न पाऊँ, हेर्न पाऊँ, चाँडै ठुलो पर्दामा म ताली बजाउन पाऊँ है,
thank you so much,
हस्
मेरो यो विस छ।
thank you, हस् thank you.
पुरा हुन्छ, पुरा हुन्छ।
हस् हुन्छ हुन्छ होला।
पुरा हामी गर्ने एकदमै हाम्रो बेस्ट दिन्छौँ पुरा गर्नको लागि,
ओके, ल यही कुरा जाँदा जाँदै चाहिँ भाइको क्यारेक्टरमा भनेर जानु त।
हुन्छ होला।
Thank you so much.
हस् thank you.
Thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।